नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग प्रगति राई हुनुहुन्छ। प्रगति राई लेखक साहित्यकार हुनुहुन्छ। उहाँका कृतिहरू निकै चर्चित छन्। लेखककी स्वास्नी, जसले चाहिँ धेरै चर्चा कमायो। त्योभन्दा अगाडि बादी बिज्ञप्ति कविता सङ्ग्रह थियो, त्यो पनि धेरै चर्चित भएको थियो। र पछिल्लो चाहिँ थांग्रा उपन्यास लेख्नुभएको छ। उहाँको लेखनको आफ्नै लय छ। खास भन्ने हो भने हुन्छ, सबैको हुन्छ, तर उहाँको लेखनमा समानता, महिलावाद र अलिकति यो अलिकति विद्रोही चेत भन्छ नि, उहाँको चाहिँ कस्तो भन्दाखेरि शब्द शब्दमा त्यो कुराहरू चाहिँ निस्किने के, किन यस्तो भयो, किन यो भएन, प्रश्नहरू। र हामी भन्छौँ नि प्रश्न गर्ने भनेर, र प्रश्न र प्रश्नसँगै कतिपय उत्तरहरू पनि भइरहेको हुन्छन्। प्रगतिजी खोटाङको रतनछामा जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, पढ्नु बढ्नुभयो र पछि काठमाडौँ आउनुभयो। उहाँको सङ्घर्षको एउटा ठुलो कथा छ। सबैको हुन्छ, हरेकको जिन्दगीमा सङ्घर्षहरू हुन्छन् र उहाँको सङ्घर्षको कथा, उहाँको लेखन, एउटा गाउँमा जन्मिएको हुर्किएको केटी कसरी एउटा राष्ट्रिय व्यक्तित्व बन्न सक्यो, कसरी उहाँको सृजना चाहिँ नि कति मान्छेहरूको माइन्डमा बस्न सक्यो, यस्तो कुराहरू चाहिँ नि यहाँहरूलाई सुनेर एउटा प्रेरणाको कथा हुनसक्छ। प्रगतिजी, धेरै धेरै स्वागत छ।
नमस्कार बबिता बस्नेतज्यू। यो समयभित्रका समय कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा मेरो हार्दिक नमस्कार। यो कार्यक्रमको चाहिँ म एकदमै फ्यान, पहिलेदेखि नै हेर्थेँ।
ए हजुर।
एकचोटि म पनि किन त्यहाँ जान पाएँ हुन्थ्यो जस्तो नि लागिरहेको थियो र बबिताजीसँग कुरा हुँदाखेरि आज यो अवसर दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद।
मैले बोलाइ पनि हालेँ होइन, किनभने मलाई पनि कस्तो भएको थियो भने पहिलादेखि नै मलाई यो लेखकको स्वास्नी जुन यहाँले लेख्नुभयो नि होइन, लेखककी स्वास्नी, यो चाहिँ उहाँको किताबहरू धेरै चर्चित किताब हो। यो पढ्दाखेरि नै मलाई कस्तो कुराहरू के हुन्छ नि, यहाँले लेख्नु भएको छ नि भान्साको कुरा, त्यो कुरा, बिरामी हुँदाको कुरा, के के कुराहरू छ नि यसमा होइन। अनि त्यो गर्दाखेरि आँखामा आउँछ के। हुन त त्यो सफल लेखन भनेकै त्यही हो कि लेख्दै लेख्दै जाँदाखेरि चाहिँ पढ्नेले त्यो दृश्यहरू आउनुपर्छ, यहाँकोमा त्यो दृश्यहरू आउँछ होइन। अब अलिकति जस्तो अब हामी त गाउँमा जन्मेको हुर्केको मान्छे होइन, रतनछा भनेको हो नि त अब हाम्रो गाउँ नै भयो। कसरी एउटा कस्तो हुन्छ भनेदेखि अलिकति अर्कै माहौल, फरक परिवेशमा हुर्किएको केटीले लेख्न चाहिँ कसरी सुरु गर्नुभयो, त्यहीँबाट सुरु गरौँ।
अलिकति कस्तो यो मान्छेको कर्म भन्छ नि, काम काम पनि अलिकति त्यो बाई बर्थ पनि अलिकति आउँछ कि जस्तो लाग्छ।
हजुर,
किनभने सँगसँगै खेलेका हुर्केका साथीहरूले त्यही कुरालाई वास्ता गरिरहेको हुँदैन, फेरि कसैले त्यही कुरालाई वास्ता गरिरहेको हुन्छ। अब हामी सँगै पढ्ने, सँगै मेरा समकक्षी साथीहरू कति धेरै छौँ होइन, उहाँहरूलाई यो कुरालाई वास्तै हुँदैन, मलाई यही कुरा फेरि महत्त्वको लाग्छ। त्यही भएर हाम्रो अलिकति बाई बर्थ पनि हो कि यो इच्छा, मान्छेको इच्छाहरू,
गड गिफ्ट भन्छ नि होइन, त्यस्तो कतिपय कुराहरू चाहिँ हुन्छ।
आफूलाई मनमा लागेको कुराहरू अब नलेख्ने मान्छेले चाहिँ अरूलाई भनेर सुनाएर आफ्नो भावना व्यक्त गर्छन्। हामी लेख्ने मान्छेहरूलाई चाहिँ किन नलेख्ने, त्यो जिउ जनकीलाई भेटेर भनिराख्नु भन्दाखेरि त लेख्यो भने एकैचोटि अझै धेरै मासमा आफ्नो कुरा जान सक्छ।
हो नि।
त्यो मोहले पनि हामीलाई लेख्न प्रेरित गर्छ होला भन्छु।
होइन, सुरुमा के जस्तो अब स्कुल पढ्दा कविताबाट सुरु गर्नुभयो कि कसरी स्कुल पढ्दाखेरि नै?
हजुर हजुर, कविता, हजुर हजुर। अलिक केटाकेटीमा नै लेखियो। यो त मैले भन्दै आएको छु, मेरो बुवा चाहिँ त्यो गाउँमा एउटा नाच हुन्छ नि, त्यो बेलाको कलाकारिता त्यही त हो, मारुनी नाच। त्यहाँ गीत लेख्ने, गीत बनाउने त्यस्तो गर्नुहुन्थ्यो कि बुवाले। अनि मैले पनि पछि पछि त्यसैलाई पछ्याएँ चाहिँ भनौँ न, गीतहरू बनाएँ सुरु सुरुमा, गीतहरू बनाएँ, पछि पछि कविता लेख्न थालियो। कविता लेखिसकेपछि अब एउटा उपन्यास किन नलेख्ने, कविता हजार यो कम्तीमा पनि यो 100वटा कविताले भन्ने कुरा एउटा उपन्यासले भन्न सक्छ भने उपन्यास मैले एउटा लेख्नुपर्छ भनेर लेखककी स्वास्नी उपन्यास लेखेँ हुँ।
हो नि। लेखककी स्वास्नी नामै के यो किन लेखकको स्वास्नी भनेरै, लेखककी स्वास्नी भनेरै कसरी कसरी राख्यो?
हजुर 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 हजुर। लेखककी स्वास्नी चाहिँ कस्तो भने अब संसारमा लेखकहरू, अब मान्छेका कथा लेख्ने त लेखकै हुन्, तर पनि ती लेखकहरूले लेख्न नसकेका चाहिँ लेखककी स्वास्नीका कथा छन्।
हो।
त्यही भएर लेखककी स्वास्नी भनेर चाहिँ यो उपन्यासको शीर्षक जुराइयो भनौँ न। हजुर हजुर हजुर।
लेखकहरूले लेख्न नसकेका कथाहरू।
कस्तो सुरुमा लेख्दाखेरि अब होइन, त्यति बेला त यहाँ लेखकको स्वास्नी पनि हुनुहुन्थ्यो।
हजुर, लेखककी स्वास्नी, रियलमा लेखककी स्वास्नी पनि हो र अब शीर्षक पनि त्यस्तै जुर्यो। यो एउटा के एउटा संयोग भयो भने पहिले मैले साया भन्ने उपन्यास चाहिँ लेखिरहेको थिएँ, यो लेखककी स्वास्नी।
ए।
अनि लेखककी स्वास्नी चाहिँ मैले छोटो कथा, एउटा कथामा म कस्तो लेख्दो रहेछु भनेर एकचोटि ट्राई गर्न मन लाग्यो क्या। लेखककी स्वास्नी भनेर लेखौँ न त भनेर। अब लेखकहरूको पारा कस्तो भने अब जाँदाखेरि घरै शून्य बनाएर हिँड्ने, आउँदाखेरि फेरि सहरै भेला भएर आउने, त्यस्तो चलन हुन्छ नि त। ससुराहरू, श्रीमान, अब जेठाजुहरू, काका ससुराहरू सबै अब लेखक साहित्यकारको माहौल भएपछि त्यस्तो हुने। अनि एक दिन त कोही नभएको कि, यसो हेर्छु कोही आउलान् भन्न आउलान् भन्न कोही नआउने।
घरमा। घरमा।
हजुर, एकदम शून्य भयो क्या त्यो बेलामा त। त्यो एकदम त्यो के भन्छ गजमौरोमा बस्ने मान्छेले शून्य हुँदा त के भयो के भयो जस्तो हुँदो रहेछ। अनि त्यहाँ चुरोट पनि जताततै लडिरहेको हुन्छ, रक्सी लडिरहेको हुन्छ, त्यो एक किसिमको के भन्ने त्यो हजुर अर्कै माहौल हुन्छ।
माहौल अर्कै माहौल।
त्यहाँ पस्न सक्यो भने चाहिँ त्यो राम्रो पनि, पस्न सकेन भने डिप्रेसन पनि बनाउने त्यो माहौलले। अन्त एउटा लेखककी स्वास्नी भन्ने कथा लेख्नु पर्यो भनेर खर्र लेखियो क्या त्यो बेला।
ए, सुरुमा चाहिँ कथाबाट सुरु गर्नुभयो।
हजुर हजुर, पहिले उपन्यास त लेखिरहेको थिएँ मैले साया भन्ने, त्यो लेखककी स्वास्नी भन्ने एउटा छोटो कथा लेखेँ। अनि पछि सम्झेँ अब म चाहिँ अब अहिलेसम्म छोरीहरू जन्मिँदाखेरि किन गर्व मान्दैनन् समाजले, किन छोरीप्रति चाहिँ वितृष्णा छ भन्ने विषयमा मलाई त्यो सोच्दा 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 कति वर्ष सोच्दाखेरि बल्ल यो छोरीहरूमाथि बाबुको सन्तान निरन्तर वंश निरन्तर नभएकै कारणले चाहिँ छोरीहरू अपहेलित भएको हो।
त्यो निष्कर्ष चाहिँ
छोरीलाई वंशको अधिकार हुनुपर्छ, त्यसले चाहिँ महिलालाई छोरीहरूलाई एउटा जिम्मेवारी पनि थपिन्छ र अर्को चाहिँ उसलाई के भन्छ उसको अधिकार पनि त्यहाँ अधिकार पनि बढ्छ भन्ने त्यो कथालाई, त्यो विषयलाई, त्यो थिमलाई चाहिँ मैले उपन्यास बनाइरहेको थिएँ कि साया भन्ने।
हजुर।
यसो सम्झेँ अब मेरो त्यो अधिकारका कुरा मात्रै त कसले पढ्ला भन्ने भयो कि पछि यो कथा मिसाइदिउँ भनेर अनि त्यो कथालाई पछि मिसाइयो। हजुर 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 हजुर, हो हो, फिलिङ्स पनि कुरा भयो।
मिसम्याच गरेर राइटको कुरा पनि भयो, अरू अरू कुराहरू पनि भयो, फिलिङ्सका कुराहरू पनि भयो होइन।
हजुर,
खास साहित्य भन्दा चाहिँ फिलिङ्स हो कि अलिकति हुन्छ नि वास्तविकता हो कि यो अनुभूति मात्रै हो?
साहित्य भनेको मैले के भन्छु भने जस्तो तपाईँलाई थोरै मात्रै रोग लागेको छ भने तपाईँलाई एउटा ट्याब्लेट खाँदा नि पुग्छ होइन। अब तपाईँलाई अलिक साह्रै रोग लाग्यो भने अब तपाईँले झोल औषधि खानुहुन्छ होइन, गाह्रै छ तपाईँलाई ट्याब्लेट निल्न समस्या छ भने, तर त्यो झोल पनि निल्न नसक्ने अवस्थामा चाहिँ स्लाइन हाल्न पर्यो। साहित्य चाहिँ त्यो स्लाइन जस्तो हो कि मान्छेले सुन्नै चाहेको हुँदैन, पढ्नै चाहेको हुँदैन, त्यो विषयमा हेर्नै चाहेको हुँदैन, तर त्यो साहित्यले चाहिँ मान्छेलाई बिस्तारै बिस्तारै फकाउँदै, हँसाउँदै, रुवाउँदै उसकै कथा भने जस्तो पाराले चाहिँ त्यो कथाहरू चाहिँ उसको दिमागमा भरिदिन्छ। त्यो एक किसिमको के भन्ने औषधि जस्तै हो साहित्य।
है, पुनर्जीवन दिने जस्तो कि मान्छेलाई।
हजुर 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 हजुर
अनि यसमा के अब कति मान्छेहरूको चाहिँ के भन्छ भने लेखकहरूले चाहिँ अब आफ्नो कुरा राख्नु पर्यो भने पात्र खडा गर्छ भन्छ कि।
हजुर।
यहाँको पनि त्यो होइन, कति ठाउँमा त पात्र खडा गरे जस्तो लाग्छ।
अब पात्र खडा नगरी त अब त्यो के भन्छ उनी त्यो सदस्य नै पुग्दैन नि त।
अनि आफ्नो कुरा भनिदिने के,
कुनै पनि कुरा अब गर्नलाई एउटै मान्छेलाई त्यो फरक फरक तरिकाले भन्यो भने त त्यो हुँदैन। त्यही किसिमको पात्रहरू खडा गऱ्यो भने त त्यो त अब आवश्यकै हो।
अनि आफ्नो मनमा भएको आफ्नो अनुभूति, आफूले भोगाइहरू होइन, त्यो मार्फत
हजुर, ओ हजुर, भन्न लगाउने। हजुर,
त्यस्तो गर्दाखेरि कस्तो हुन्छ, कस्तो फिल हुन्छ?
एकदमै रमाइलो लाग्छ। जस्तो आफू बाँचिरहेको संसार, आफू बाँचिरहेको परिवेश चाहिँ टोटल्ली भुलेर हामी एकछिन अर्कै संसारमा पुग्छौँ।
अनि अब यस्तो क्रिएटिभ मान्छेहरूसँग कुरा गर्न चाहिँ अलिकति रमाइलै हुन्छ होइन। कस्तो भन्दाखेरि अब त्यस पछाडि काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँमा म 57-58 सालतिर आएको होला।
ए, सिलसिला चाहिँ के थियो?
सिलसिला अब उता पढेँ, पढेपछि अब एसएलसी पास गरियो, अनि कलेज थिएन, अनि कलेज पढ्नलाई यहाँ आएको।
हजुर। पढ्दै लेख्दै यहाँ आएपछि अलिक सजिलो पनि भयो होला।
सजिलो ठिकै हो। अब बच्चाहरू दुईजना, बच्चाहरू हेर्दै जागिर।
ए, काठमाडौँ आउँदाखेरि बच्चाहरू भइसकेको थियो?
मैले त उहाँ पहिले मेरो त पहिले विवाह, त्यसपछि अनि बच्चाहरू, अनि पढाइ, उल्टोपाल्टी पो छ त मेरो जीवन त।
ए भनेपछि रतनछामा हुँदैखेरि बिहा भयो
हजुर, म त 6 कक्षामा पढ्दाखेरि नै मेरो विवाह भएको हो।
भोजपुरमा?
हजुर, अनि अलिकति पढेँ, त्यसपछि दुईवटा बच्चा भए, अनि ब्रेक गरेँ, फेरि अलिकति पढेँ, अनि त्यसपछि एसएलसी गरेपछि अनि फेरि काठमाडौँ आएँ, फेरि अलिकति पढेँ, त्यस्तो टाइपको छ कि।
ए
अनि यति हाँस उठ्दो कुरा हुन्छ कि कतिपय साथीहरूले हामी त क्लासमेट कस्तो तिमीले ख्याल नगरेको भन्छन्। म त कहिलेको क्लासमेट कहिले हो, यतिचोटि धेरै यति धेरै मैले रिपिट गरेर पढाएको छु, ब्रेक हुँदै पढाएको छु कि।
ब्रेक हुँदै ब्रेक हुँदै पढेर
अनि त्यही भएर कुन ब्याचको साथी हो म खोट्याउनै सक्दिनँ।
भनेपछि ए पछाडि बच्चा भइसकेपछि नै काठमाडौँ आउनु भएको रहेछ।
हो हो, हजुर हजुर
अनि बच्चाहरू हुर्काउँदै लेख्दै पढ्दै।
हजुर हजुर, त्यस्तो भएन। म त कतिचोटि अब पढ्न छोड्छु भन्दा पनि अब आफन्तहरूले होइन पढ्नुपर्छ पढ्नुपर्छ भन्ने भए। अनि मैले 9 कक्षादेखि नै पढ्न सकिनँ। अब बच्चा छ दुईवटा, घर पनि हेर्नुपर्ने, स्कुल पनि जानुपर्ने, के गर्ने भनेर बसिरहँदा फेरि मेरो बहिनी पनि ठिक्क 9 कक्षा पुगिछ।
ए
अनि ल पढ्न आऊ, यता माइतीमै पढ्न आऊ, म तिमीलाई हेल्प गर्छु भनेर भने।
त्यहाँ भयो बच्चा हेर्ने पनि भयो नि त भन्नुभयो पनि।
हजुर हजुर। अनि आमाले बच्चाहरू यसो हेरिदिनु भयो। अनि म पढ्दै थिएँ। फेरि पढ्दा पढ्दै फेरि त घरमा बस्ने मान्छे कोही भएन। अनि घरमा बस्ने कोही नभएपछि अब तेरै छोराहरू छन्, तँलाई नै घर चाहिन्छ भन्न लाग्यो। फेरि फर्केर घरै गइयो। जीवन त धेरै उबडखाबड छ क्या मेरो।
हजुर, त्यहाँबाट हाम्रो भोजपुर जानलाई कति लाग्थ्यो? बाटोमा हिँडेर जानुपर्ने है?
छैन, 3-4 घन्टा हो हिँडेर।
ए किनभने अब अहिले पो गाडीहरू गयो।
खोटाङ भोजपुर भन्नु मात्रै त खोटाङको चाहिँ सिमाना, भोजपुरको नि सिमाना, खोटाङ भोजपुर भन्न मात्रै हो, त्यो जोडिएको सिमाना जोडिएको हो।
हजुर। ए हजुर, किनभने अहिले पो गाडीहरू भयो त, त्यति बेला त हिँडेरै जाने त हो नि होइन सबै।
हजुर हजुर, अहिले नि हिँडेरै जाने हो, गाडीको बाटो उता कता घुम्छ, हिँडेर सिधै जाने हो।
हजुर, चाहिँ लेखकसँग बिहा भयो यहाँको होइन?
हजुर,
अनि यहाँको आफ्नो लेखनमा चाहिँ त्यो बिहा भएको लेखकको कतिको हुन्छ नि प्रभाव असर के के हो? अब त्यस्तो केही पर्यो कि परेन कहिले?
अब प्रभाव असर त आफ्नो आफ्नो बाटो हो। उनले लेख्ने विषय छुट्टै हो, मैले लेख्ने विषय छुट्टै हो। तर समाजले चाहिँ के भनिदिँदो रहेछ भने लेखकले घरि आफ्नो लेख्छ, घरि श्रीमतीको लेख्छ भनेर भन्दा रहेछन् क्या। अनि अब यो मेरो लेखकी स्वास्नी किताब आयो। अनि आउँदाखेरि चाहिँ अब दाइले लेखिदिइहाल्छन्, तपाईँलाई त कति सजिलो, अब सिधै आएर त्यसै भन्ने, अब के भन्ने त्यो बेलामा।
त्यसै गरी भने है।
अनि यतिसम्म मैले भने कि ठिक छ, अब यो चाहिँ तपाईँको दाईको नाम पर्दैन जोड्न, तपाईँले आफ्नै नाम राखेर लु पढ्नुहोस् यो किताबमा। मैले भन्न खोजेको के हो कुरा, प्लिज मेरो कुरा मात्रै पढिदिनुहोस्, मलाई नाम चाहिएन। ल प्रगति राईको ठाउँमा तपाईँको नाम लेख्नुहोस्, मलाई फरक परेन, तर मैले लेखेको विषय चाहिँ के हो त्यो चाहिँ एकचोटि पढ्नुहोस् त। कहीँ पढ्नु भएको छ? के पढिराख्नु, दाईले घरि लेख्नु तपाईँको लेख्नुहुन्छ, घरि आफ्नो लेख्नुहुन्छ, अब त्यस्तो भन्ने क्या।
कस्तो फिल हुन्थ्यो त्यति बेला? जस्तो भनौँ न आफूले कति मेहनत गरेको हुन्छ होइन, आफ्नो कस्तो फिलिङ्सहरू हुन्छ, के के हुन्छ नि त।
हो हो हो।
लेख्ने भनेको एउटा किताब भनेको के हो त? जिन्दगी होइन भने एउटा किताब हुनु भनेको।
अनि हजुर, हो, हजुर हजुर हजुर
जस्तो पछि यहाँले थांग्रा लेख्नुभयो होइन, कतिवटा उसमा नोमिनेसन पनि भयो। यो थांग्रा त मदन पुरस्कारको टप 5मा पनि परेको थियो होइन।
हजुर हजुर हजुर
अब यो त पछिकै कुरा हो नि त, जुन कुरा अहिले हामी पछि गरौँला।
हजुर हजुर हजुर
अनि त्यस्तो खालको के आफ्नो फिलिङ्स, आफ्नो समय, आफ्नो माइन्ड हुन्छ नि, मन, सबै कुरा दिएको हुन्छ नि त हामीले त लेख्दाखेरि।
हजुर, केही छैन। अब कस्तो तपाईँको श्रीमानले लेखिदिएको हो भनेर भन्दाखेरि नै आफूलाई आफ्नै श्रीमानले लेखेको, दाल कहाँ पुग्यो, आफ्नै भागामा केही थिएन, मलाई चिनिनु पनि थिएन। तर कस्तो भने अब मान्छेले पाठकले चाहिँ नपढिदिने के, अब फलानाले चाहिँ अब उसको बुढीको नाममा लेखेको अरे, उसको श्रीमतीको नाममा लेखेको अरे, त्यस्तो टाइपले।
त्यस्तो है,
अनि एक किसिमले के भन्ने त्यो हेरेसमेन्ट जस्तो नै बनाइरहने के त। तर पनि अब पढ्न त पढेँ, पछि त अब इन्जोय गर्दै पढेँ मान्छेले होइन। यसको पाठक पनि धेरै छन्, अब यसलाई विश्वास नगर्ने पनि धेरै छन्, अब त विश्वास गर्छन् होला।
त्यस्तो पनि भन्नुभयो है।
हजुर हजुर
जस्तो फेरि यहाँले त लेखकसँग, लेखकै भनौँ अब उहाँलाई है, अरू नाम नलिउँ, के अरे उहाँसँग त धेरै यहाँको लामो ऊ पनि भएन होला बस्ने भने पनि।
हजुर हजुर
कस्तो भन्दाखेरि बसाइ सहरबाट गाउँ, गाउँ कहिले गाउँ कहिले सहर है।
बसाइ हजुर हजुर हजुर। अब म पढिन्जेली उतै घरतिरै थिएँ म। अब उहाँ चाहिँ यता काठमाडौँ बस्नुभयो। अनि काठमाडौँमा म एसएलसी पास गरेपछि फेरि पढ्न आऊ भन्नुभयो, म काठमाडौँ आएँ। त्यसपछि फेरि केही वर्ष 4-5 वर्ष बसेपछि फेरि म कोरिया गएँ।
हजुर।
उता कोरिया गएर कोरियामै लेखेको यो लेखकी स्वास्नी। अनि म 4-5 वर्ष बसेँ। त्यसपछि फेरि अनि काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि फेरि गाउँ गएँ।
अब हाम्रो अलिक पारा चाहिँ त्यस्तो छ कि, मेरो पारा चाहिँ अहिले हामी सेपरेट छौँ, भएको त छैन, कागजी रूपमा बसे सेपरेट छ, तर पनि त्यो सेपरेट भएको फिल छैन, किनभने हामी कहिले पनि त्यो धेरै समय सँगै बसेको छैन कि।
हजुर।
अनि कतिपयले भन्छन् कि अब एउटा श्रीमानबाट लिनुपर्ने हक अधिकारहरू चाहिँ तिमीले लिएनौ भनेर भन्छन्। र त्यसको लागि चाहिँ के हुनुपर्दो रहेछ भने नारी र पुरुष चाहिँ, पुरुषले पनि अब त्यो महिलामाथि उसलाई संरक्षण पनि गरेको र दबाबमा पनि राखेको, संरक्षण हुनु साथै दबाब पनि हुन्छ नि त्यहाँ होइन।
हो नि, हो नि, संरक्षण सँगसँगै त आउँछ।
जस्तो एक आमाले पनि बच्चाहरूलाई दबाबमा पनि राखेको हुन्छ नि त, हामी संरक्षण मात्रै भन्दैनौँ नि, त्यहाँ नजा, त्यहाँ नराम्रो ठाउँ छ, यो नखा यसले नराम्रो, एक किसिमको दबाब पनि हो नि त त्यो। अनि त्यो श्रीमानले चाहिँ संरक्षण पनि गरेको, दबाब पनि गरेको, श्रीमतीलाई चाहिँ अब छुट्टै बस्न गाह्रो होला होइन। तर हामी चाहिँ कस्तो भने दुवैजना श्रीमान जस्ता भयौँ कि।
संरक्षण पनि छैन, दबाब पनि छैन।
हजुर, संरक्षण छैन, दबाब पनि छैन, संरक्षण नखोज्ने पनि, दबाब पनि नसहने। त्यो भएको हुनाले सेपरेट बस्दा पनि त्यो बच्चाहरूलाई पनि खास त्यस्तो फिल छैन होला। अब बच्चाहरू पनि कहिले घर बस्ने, कहिले यहाँ काठमाडौँ बस्ने।
बाबुआमा एक्लै एक्लै देखिरह्यो नि त उहाँहरूले पनि होइन?
हजुर, पहिलेदेखि अब एक्लै एक्लै पनि भइरह्यौँ, त्यो भएर अब झगडा पनि भएन।
हजुर।
कतिपयको चाहिँ झगडा हुन्छ नि त होइन, यता अब श्रीमानले नहेरेको के जति लजिङ फुटिङ के नहेरेको यताउता भन्ने विषयमा हुन्छ। हाम्रो त त्यो पनि भएन। मैले अब पहिलेदेखि काम गरेर, उनी चाहिँ लेख्ने पढ्ने मात्रै, पहिलेदेखि काम गरेर अब दुईवटा छोरा मेरो, श्रीमानसम्म तिनवटा छोरा जस्तो गरेर राखे। अब उनी अहिले छुट्टै बस्न थालेपछि त अलिकति भार कम भयो, अलिकति भार कम भयो। अनि मेरो पढाइ लेखाइले पनि त्यो फ्री भयो, फ्रिडम। अनि म त फ्री त पहिलेदेखि नै फ्री थिएँ होइन, फ्रिडम तरिकाले नै लेख्ने हो। उनी आफ्नो विषय लेख्ने, म आफ्नो विषय। यतिसम्म हाँस उठ्दो हुने कि कुनै पनि विषयमा अलिकति कुरा गऱ्यो भने उसले लेखिहाल्ने क्या, मेरो विषय लगिहाल्ने, अनि चुप्प नबोल्ने क्या, म यस्तो लेख्दैछु भनेर बोल्दै नबोल्ने, बोल्यो भने त उसले अगाडि उसले लेखिहाल्छ नि त। उसको विषय नि मैले सुनेँ भने, म लेख्दैछु भने मैले लेखिहाल्छु, अनि उसले नि नभन्ने म यो विषयमा लेख्दैछु भनेर मैले पनि नभन्ने क्या। ए
अनि आफू आफू लेख्ने, एकैपल्ट लेखिसकेपछि थाहा हुने है।
एकैचोटि लेखिसकेपछि थाहा हुने। अनि एउटा पाठकको रूपमा चाहिँ ल पढ नि त कस्तो छ भनेर मैले उसलाई पढाउने, उसले मलाई पढाउने, पढिसकेपछि यो यो कुराहरू करेक्सन गर्नुपर्छ भनेर त्यति चाहिँ हुन्थ्यो।
हजुर। पोजिटिभली लियो भने कति कुराहरू त पोजिटिभली नै हुँदो रहेछ त।
हो, अब कस्तो भने म चाहिँ आफूलाई सम्झिन्छु कि म पनि हरेक ठाउँमा म सत्य मात्रै गर्दिनँ, म सही काम मात्रै गर्दिनँ, म चाहिने काम मात्रै म चाहिँ सही मात्रै गर्छु, म चाहिँ कहीँ गल्ती नै गर्दिनँ, म कहिले पनि आफूलाई स्वीकार्दिनँ। र हरेक मान्छेमा थोरै पर्सेन्ट उसको असल काम हुन्छ र धेरै पर्सेन्ट उसको नेगेटिभ स्वभावहरू हुन्छन्। यी कुराहरूलाई हामीले चाहिँ स्वीकार्यो भने जीवन आफैलाई सजिलो हुन्छ क्या। एउटा यो पहिचान भन्ने कुरा छ नि, पहिले पहिले चाहिँ पहिचान नबुझेर यो अलि अब व्याख्या पनि भयो, तर पहिचान भन्ने कुरा यस्तो हो कि पहिचान त्यो कसैलाई चाहिएको होइन कि, जसले हेर्छ नि उसलाई चाहिँ त्यो पहिचान, उस अर्काको पहिचान जान्नु चाहिँ आवश्यक हो।
हजुर।
जस्तो हामी एउटा बाटोमा हिँड्दैछौँ, कुकुर होइन, त्यो कुकुरको पहिचान के हो त, यो स्वस्थ हो कि यसलाई चाहिँ रोग लागेको चाहिँ उसलाई अलरेडी चिनियो भने त्यो चाहिँ हामी सुरक्षित हुन सक्छौँ। अथवा त्यो राम्रो खालको रहेछ होइन, त्योबाट कुनै के अरे असुरक्षा महसुस छैन भने उसँग नजिक जान सक्छौँ। त्यसरी हामीले चाहिँ हरेक वस्तुको, हरेक व्यक्तिको, हरेक चिजवस्तुको पहिचानलाई चाहिँ हामीले पहिले नै निर्कुल गर्नुपर्छ र त्यो बुझ्नुपर्छ। त्यसले गर्दा हामीलाई बाँच्न सजिलो हुन्छ, ऊप्रतिको व्यवहार हामीले सहन सक्छौँ। उसले दुर्व्यवहार गर्यो भने पनि हामीलाई गहिरो चोट पुग्दैन। म चाहिँ त्यसरी लिन्छु कि।
है, पहिचानको कुरा गर्नुभयो, पहिचान पुरस्कार पनि पाउनु भएको छ यहाँले।
हजुर हजुर
कहिलेकाहीँ हामीलाई त्यस्तो लाग्छ कि अब भइ त सक्यो होइन भन्ने हुन्छ, तर चोट त पुग्न त पुग्छ होइन, यो सम्बन्धहरूमा हुने चोटहरू के?
हजुर। अब सम्बन्ध पनि कसरी बनिएको छ भन्ने कुरामा पनि अब फरक पर्ला। कस्तो भने अब त्यो वर्षौँ प्रेम भएर जोडिएको सम्बन्ध टुट्यो भने त्यो धेरै चोट लाग्ला र अब तुरुन्तै पेपर वाइज डिभोर्स गरेर बस्छन् नि, त्यो धेरै चोटकै कारण त हो।
हो।
अब हाम्रो चाहिँ कस्तो हो भने हामी एकअर्कालाई चिनेर अब दुईजनाको प्रेम परेर विवाह भएको नि होइन। साथीले उता जाउँ उता जाउँ उता जाउँ भन्दै फुपू घर पुर्याइन्। अब सासू, मेरो सासू साथीको फुपू, उहाँले नानी तिमी केही काम गर्न पर्दैन, पढ बस,
मेरो छोरा छ बिहा गर।
मेरो छोरासँग बिहा र 9-10 पढ, एसएलसी पास गर्ने बित्तिकै म काठमाडौँ पढ्न पठाइहाल्छु भनेर भन्नुभयो। ए यो त सुखै सुख रहेछ। उता घरमा त अब स्कुल पनि टाढा, 2 घन्टा लाएर जानुपर्ने, गाह्रो पनि, यहाँ पो सुख रहेछ भनेर बसियो। अनि अब पछिदेखि अब उसलाई पनि मन परेन होला, उसको प्रेमिका कस्तो थियो म कस्तो थिएँ, म फेरि सानैदेखि अलिक घमण्डी टाइपको। अनि सुरुबाटै हाम्रो त्यस्तो त्यो माधुर्य प्रेम पनि नभएको।
प्रेमिका हुँदा हुँदै बिहा गर्दा?
अनि उहाँको चाहिँ प्रेम छुटेको रहेछ त्यो बेलामा, प्रेमिकाको विवाह भएछ।
ए ओके।
अनि उहाँ विक्षिप्त अवस्थामा चाहिँ आमाले अब बिहा गरिदियो भने छोरोलाई सुध्रेला भनेर उहाँले चाहिँ बिहा गरिदिनु भएको रहेछ। म चाहिँ सुख खान बस्या।
चोट परिरहेको बेलामा गरेको विवाहहरू।
हजुर हजुर, त्यही त। अनि त्यो त अब फरक त परिहाल्छ। उनले मलाई दुर्व्यवहार त गरे, तर म त्यसलाई कसरी लिन्छु भने उसले आफ्नो प्रेमिकासँग कसरी बोल्ने बानी थियो होइन, प्रेमिकाले कसरी ट्रिट गर्ने बानी थियो, म त त्यो भइनँ होइन। मैले प्रेम जचाउन पनि सकिनँ होला, प्रेम जचाउन पनि चाहिनँ। उसले मलाई मलाई प्रेम गर्छ भने मैले प्रेम गर्ने, मलाई गाली गर्छ भने मैले नै गाली गर्ने। अब त्यस्तो भएको हुनाले अब त्यो बिचमा अलिकति खटपट आयो। अनि त्यसलाई मैले नराम्रो पनि म कहिले लिन्न कि।
खास यो प्रेम चाहिँ के रहेछ
प्रेम भन्ने पनि एक किसिमको मान्छेको यो शासक जस्तै लाग्छ कि, शासन, कोहीमाथि शासन गर्नु क्या प्रेम भनेको।
भनेपछि जस्तो फिल गर्यो त्यही हुने रहेछ कि के हो होइन?
हो हो हजुर
किनभने अब प्रेमका त अनेक परिभाषा छ नि त, मान्छेको आफूले कसरी भोगेको छ त्यो अनुसारको परिभाषा दिइरहेको हुन्छ नि त मान्छेले होइन?
हजुर हो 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 जस्तो
भनेपछि प्रेम बिना बाँच्नै नसक्ने भन्ने होइन रहेछ त्यसो भए।
होइन, मलाई चाहिँ त्यो एक किसिमले प्रेम भनेको चाहिँ शासन जस्तै लाग्छ क्या। तपाईँले जस्तो अब साथी, अब केटा साथी नभएर केटी साथी नै होस् न, तर त्यो साथीसँग नजिक, एकदमै नजिकपन भयो भने तपाईँले अर्को साथीसँग बोल्नु न, त्यो साथीले कसरी रिसाउँछ कि।
किन बोलेको?
अर्को साथीसँग हिँड्नुहोस् त उसलाई नभनिकन, ल मलाई नभनी त्योसँग हिँड्न थालेँ। अब हो, पुरुष प्रेमको त छुट्टै, त्यो विपरीत लिङ्गी प्रेमको त छुट्टै कुरा गरौँ, स्वलिङ्गी पनि त्यस्तो हुन्छ कि कोही साथीसँग नजिकपन भइयो भने अब अर्को साथीसँग बोल्ने बित्तिकै ल यो त म नचाहिने भएछ। अनि त्यसले त त्यो शासन जमाएको हो कि होइन। उसले प्रेम गर्छ भने त ओहो मसँग यस्तो मजाले हिँडिरहेको, उसँग हिँडेर झन् कति खुसी भयो होला सोच्नुपर्ने नि, कहिले पनि हुँदैन। त्यही भएर
मैले त यसरी सोचेकै थिइनँ खास भन्यो भने।
म यो प्रेमलाई चाहिँ एउटा शासनको रूपमा चाहिँ लिन्छु।
प्रेमको नाममा मान्छेहरूले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ भन्ने कुरा होइन, अरूलाई चाहिँ आफ्नो बसमा पार्ने चाहिँ गरिरहेको हुन्छ।
हजुर हजुर, शासन, हजुर हो हो।
त्यस्तो अनुभूति कहिले हुन्छ नि, त्यो लेभलको एउटा प्रेम भनेर जुन हामी भन्छौँ नि, त्यो अनुभूति गर्न नपाएर त्यस्तो फिल भएको पनि हुनसक्छ कि?
त्यो पनि हो कि म अब साथीहरू एकदमै पहिले पढ्दाखेरि पनि गाउँमा त त्यो पढ्न हाम्रो गाउँ पनि फेरि यस्तो कुनामा छ क्या, घाम पनि ढिलो आउने, 9 बजीतिर आउने। अब त्यो बाहिरको परिवेशसँग त्यति अट्याचमेन्ट पनि नहुने। अब लाहुरे दाजुभाइहरू आउँछन् कहिलेकाहीँ, अनि त्यो बाहेकको बाहिरको कुरा त्यति नदेखेको पनि। र पहिलोचोटि त्यहाँ हामीले अलिकति पढ्न पाएको भनेको अब दाइ दिदीहरूले ल्याउने प्रकाश कोविदको उपन्यास, त्यो बेला पढ्दाखेरि हजुर मैले एक दुईवटा पढेँ।
खुब पढियो, मैले पनि पढेको।
त्यो पढ्दाखेरि पनि मेरो चाहिँ त्यो बाइबाट नै अलिक अकड हो कि के हो जस्तो, म त्यो उपन्यास पढेर सबलाई प्रेम गर्न सिकेँ। मैले सोचेँ प्रेम चाहिँ गर्नै नहुने रहेछ।
ए त्यो पढेर।
हजुर, त्यो पढेर के सिकेँ भने उहाँको मान्छे कहाँ जान आँटेछ, कस्तो राम्रो विवाह हुन आँटेछ, अब केटोले आएर त्यहाँ जगे भाँडेर खप्नु छैन। अनि यो प्रेम चाहिँ गर्न नहुने रहेछ। अनि मैले के छ भने आफूलाई विवाह गर्ने उमेरमा जति बेला विवाह गर्ने उमेर हुन्छ, विवाह गर्नलाई योग्य केटा भेटिन्छ, आफू योग्य भइन्छ, त्यो बेलामा विवाह गर्ने, त्यहीसँग प्रेम गर्ने भन्नेतिर लागियो।
पहिलादेखिको त्यो थट प्रोसेस चाहिँ त्यसरी आयो है।
पहिलेदेखि नै मेरो अनि साथीहरूको चाहिँ अब ऊ बेलामा एकदमै त्यो स्कुल त एक महिनै छुट्टी हुने नि त बर्खाको बेलामा काम गर्नलाई, जाडो बिदा नहुने हो थाहा रहेछ यहाँलाई पनि।
हो। असार 15 देखि साउन 15 सम्म। म अब त्यहीँ पढाए मान्छे थाहा भइहाल्छ नि।
त्यो बेलामा साथीहरू पुरै रुने क्या, अब फोन पनि थिएन, चिठी पनि कसले लगिदिने असारको 15मा होइन। उनीहरूको प्रेमीसँग छुट्नु परेर एकदमै धेरै रुने, एकदमै विक्षिप्त हुने। अनि म त स्वतन्त्र होइन, तिनका केटासँग नै बोल्न पाइयो, अरूसँग नै खेल्न पाइयो, फुटबल खेल्न पाइयो, हरिगुटी खेल्न नि पाइयो। म चाहिँ त्यस्तो स्वतन्त्र भएर बसेको। अब आज यस्तो लुगा लगाउँ न भन, ए उसले नलाउनु भनेको छ, फलाना ठाउँ जाउँ न, उसले नजानु भनेको छ। त्यो बेलादेखि नै मैले प्रेम चाहिँ एउटा शासकको रूपमा लिँदै आएँ कि। त्यही भएर मैले आफ्नो प्रेमलाई आफ्नो श्रीमानले पनि राम्रो त प्रेम जताउन नचाहेर उहाँको चाहिँ 15जनासँग प्रेम भयो भनेर उहाँले लेख्नु भएको मेरो 15औँ प्रेमिका भनेर।
ए यहाँलाई बिहा गरिसकेपछि? ए
उपन्यास लेख्छु भन्दै हुनुहुन्थ्यो, लेख्दै हुनुहुन्छ कि।
तर नि एज अ वाइफ भनौँ न होइन, एउटा श्रीमतीको रूपमा त्यसरी श्रीमानको चाहिँ एकपछि अर्को एकपछि वान अनदर रिलेसन हुँदाखेरि कस्तो फिल, अब यो त सोध्न पनि कसरी सोध्नु जस्तो हुन चाहिँ होइन, तर पनि नि कस्तो के के फिल गर्नुहुन्थ्यो यहाँले?
हजुर हजुर हजुर। अब त्यसलाई खोइ के भन्ने, उनीहरूको एउटा स्वभाव पनि होला र उनले त्यति धेरै गनेको यसो बाटामा भेटेको क्रस भएकोहरू पनि होला भन्छु जस्तो लाग्छ। त्यत्रो धेरैजनासँग त प्रेम त हुँदैन होला भन्ने लाग्छ। हामी जस्तो चिया खाँदा कोहीसँग मुसुक्क हाँस्छौँ होइन, अब तरकारी किन्न जाँदा कोहीसँग क्रस होला होइन, अब कहाँ जाँदा नि होला, ती सबै गनेर त्यति कुरा होला नि।
15औँ प्रेमिका भनेर उहाँले चाहिँ नि।
हजुर हजुर, 15 प्रेमिका उपन्यास लेख्छु भनेर भन्नुहुन्थ्यो धेरै पहिले, अहिले त कुरा भएको छैन।
सेपरेसनको मुख्य कारण चाहिँ के थियो?
सेपरेसनको मुख्य कारण भनेको चाहिँ एउटा मैले लेखेको कुराहरू समाजले कहिले एक्सेप्ट नगर्ने, सबै उसको श्रीमानले लेखिदिन्छ, ऊ चाहिँ एउटा के भन्छ डमी जस्तो उठ्छ, त्यो कुराले पनि थियो एउटा होइन। मैले सेपरेट हुनुपर्छ कि पर्छ कि भनेर। तर लेखनकै लागि मेरो कम्तीमा पनि श्रीमान भनेको छोराहरूको पिता त हो नि त, एउटा परिवार एउटा अभिभावक, अनि लेखनकै लागि मैले परिवारै छोड्नुपर्छ भन्ने त छैन। तर उहाँले नि के भन्नुभयो भने पछि पछि अब होइन म प्रेमिकासँगै बस्छु भन्न लाग्नुभयो। अनि यसो सम्झेको यो त रुन खोजेको आँखा घोचेको है, हुन्छ बस्नु भनेर।
मजाले भन्नुभयो, हुन्छ जानु बस्नु भनेर।
हजुर हुन्छ जानु होइन, पहिलेदेखि हामी छुट्टा छुट्टी नै त प्रायः बस्थ्यौँ हामी। अनि त्यसपछि ठिक छ बस्नु उतै भनेर। त्यसपछि अनि बल्ल अनि मान्छेले भन्न आए घरैमा, ल हामी त भ्रममा रहेछौँ, तपाईँको लेखनलाई अहिलेसम्म तपाईँको श्रीमानले लेखेको भन्थ्यो, होइन रहेछ। त्यसपछि अनि बल्ल मलाई चिन्न थाल्यो।
दुइटै कुरा भयो। एउटा चाहिँ नि आफ्नो अस्तित्व आफ्नो पहिचानमाथि नै प्रश्न उठाइरहेको थियो होइन, अर्को चाहिँ नि अब व्यक्तिगत रूपमा नै जब आफ्नो नभएपछि होइन, आफ्नो नभएपछि जसको भए पनि होस् भन्ने त्यस्तो फिल हुन्छ कि के हुँदो रहेछ खासमा महिलाहरूलाई होइन?
दुइटै कुरा प्रश्न उठेको अर्को हो हो जसको भए नि हो हो होला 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 हो। अब कस्तो भने उनीहरूको त्यो परिवारै त्यस्तै छ नि त। अब उहाँको हजुरबुवाहरूको पनि 9 जना हजुरआमाहरू होइन, अब कहिले पनि ती हजुरआमाहरूले चाहिँ श्रीमानको हातको सिन्दुर लाउन पाएनन् क्या।
ए
आफ्नो जेठी आउने, जेठीले सिन्दुरपोतेलाई आफूले लगाएको सिन्दुरपोते कान्छी लिएर आउँछ श्रीमानले, अनि उसलाई लगाइदिने, फेरि अर्को लिएर आउँछन् उसले लगाएको सिन्दुरपोते फेरि उसलाई लगाइदिने, त्यसो गर्दा गर्दै हजुर त्यस्तो कि।
ए कस्तो अचम्मको हिस्ट्री रहेछ त है।
अनि उनीहरूलाई चाहिँ अब त्यो सामान्य जस्तै हो,
ए
सामान्य जस्तै भएको होला, ठिकै छ। अब उनीहरू पनि
भनेपछि यो सम्बन्धहरू प्रेम भनेको चाहिँ नि अब सबैलाई त एकै ठाउँमा त राख्न मिल्दैन होइन, तर पुरुषको लागि र महिलाको लागि छुट्टा छुट्टै हुन्छ कि क्या हो?
हो हुनसक्छ। त्यो मैले अघि पनि भने, मैले त्यो पहिले पनि प्रेम गरिएन होइन। अनि पुरुषको प्रेमले चाहिँ त्यो ओतप्रोत भएर बसेको फिल नै कहिले छैन क्या मलाई। किनभने म मान्छे हो, अब पुरुष पनि एउटा मान्छे हो, म पनि एउटा मान्छे हो, उसको पनि फिलिङ हुन्छ, मेरो पनि फिलिङ हुन्छ होइन। ठिक छ, अब कुरा मिल्यो भने प्रेम गरौँला, कुरा मिलेन युद्ध गरौँला। कहिले पनि अहिलेसम्म यो के भन्छ शास्त्रहरूले व्याख्या गरे जस्तो पुरुषले चाहिँ पुरा संरक्षणमा राख्नुपर्छ महिलालाई होइन, अनि पुरुषले चाहिँ हर कुरा ऊमाथि हेर्नुपर्छ, ऊमाथि अधीनस्थ जमाउनुपर्छ, त्यो विषयमा म कहिले पनि सहमत हुन सकिनँ। र एउटा मान्छे हो पुरुष, म पनि अर्को मान्छे हो होइन। अनि अब उसको स्वभाव छ भने उसको स्वभावले बाँच्न दिउँ, किन यसलाई भन्न मिल्दैन, इगो भन्न मिल्दैन, त्यो मान्छेको स्वभाव हो।
यसलाई इगो भन्न मिल्छ? मिल्दैन है।
कतिपय साथीहरूले मलाई भन्छन् कि श्रीमान भनेको आफ्नो इज्जत हो नि, इज्जतलाई जसरी पनि बचाएर राख्नुपर्छ भन्छन्। अब एक त आफ्नो इज्जत छैन भने श्रीमानको इज्जत चाहियो होला, अर्को कुरा भनेको बचाएर राख्ने कुरै होइन नि त त्यो, कि त अब लगाम लाएर राख्नु पऱ्यो कतै नहेर भनेर होइन, घरमै थुनेर राख्नु पऱ्यो होइन। मान्छे हो, मान्छे भएपछि अब भलै कसैले देखाउला कसैले नदेखाउला होइन। अनि त्यो के भन्छ, अस्ति मैले कता रिलतिर पनि देखिरहेको थिएँ कि श्रीमान सम्हाल्न नसकेको भनेदेखि साडीहरू सम्हाल्ने भन्ने देखिरहेको थिएँ कि कसैले लेखिरहेको थियो। त्यो समस्या मेरो मात्रै होइन, परापूर्वकालदेखि यो निरन्तर निरन्तर भइरहने।
होइन, धेरै मान्छेको छ। अब यो महिलाहरूमा पनि कति होला होइन, तर धेरै जसो कतिपय उसमा चाहिँ हाम्रै नजिकै मान्छेहरू मैले कति देखेको छ कि जस्तो अब कस्तो राम्रो ट्यालेन्ट सबै कुराहरू हुँदा हुँदै पनि होइन, लामो रिलेसनहरूमा पनि फेरि पछि गएर अर्कैसँग भएको त्यस्तो त्यस्तो पनि थाहा छ नि त होइन, त्यस्तो देखिएको छ नि।
हजुर
त्यो हुँदाखेरि के चाहिँदो रहेछ एउटा मान्छेलाई भन्ने पनि सोचिरहेको हुन्छ। अब यो रिलेसनसिपको बारेमा मान्छेले भन्नै सक्दैन रहेछ कि।
हजुर हजुर। भन्नै सक्दैन, कति बेला के हुन्छ थाहा हुँदैन। मैले पनि त्यस्तो कहिले पनि सोचिनँ। अब उनी पनि अब लेखक भएको हुनाले एउटा परिवारलाई निभाउनु पर्ने दायित्व, श्रीमानको श्रीमतीको श्रीमान हुनुको दायित्व होइन, एउटा छोरो हुनुको दायित्व उनी आफैले बुझ्छन्, मैले बुझाउनु पर्दैन भन्ने लाग्थ्यो।
तर मलाई नि प्रेम भनेको चाहिँ उत्तरदायित्व पनि हो कि जस्तो चाहिँ लाग्छ है।
हजुर हो, उत्तरदायित्व। हजुर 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 हजुर
किनभने अघि हामीले जुन प्रेमको कुरा गऱ्यौँ नि होइन, यहाँले आफ्नो तरिकाले परिभाषित गर्नुभयो, किनभने आफ्नो फिलिङ्स आफूले भोगेको भोगाइहरू पनि त्यसमा परेको छ होइन।
हजुर हो हो
तर प्रेम गर्ने मान्छेले त्यो उत्तरदायित्व के एटलिस्ट के गरिरहेछ, उसलाई कस्तो छ होइन, उसलाई उसको वेलबिङको कुराहरू होइन, बिरामी छ भने हस्पिटल लिएर जाने अथवा जाउँ भन्ने, ऊ सँगै छैन भने जाऊ भन्ने होइन, त्यो एउटा हुन्छ नि, त्यो दुईतर्फी।
हो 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 हजुर हजुर हो
अघि भन्नुभयो नि एकतर्फबाट मात्रै त हुँदैन।
हजुर हुँदैन
त्यो प्रेम भनेको चाहिँ उत्तरदायित्व पनि हो कि अहिले समयक्रममा आउँदाखेरि।
हो उत्तरदायित्व। अब कस्तो कस्तो हुन्छ भने व्यक्तिको त्यो एउटा उसले उत्तरदायित्व निभाएको छ भने उसका गल्तीहरू पनि सहनु हुन्छ क्या, त्यस्तो देखियो मैले चाहिँ।
त्यो पनि हो, त्यो पनि हो।
धेरै साथीहरूको देखाएको छु होइन, बाहिर अब विवाहेतर सम्बन्ध पनि राख्ने अनि घरमा छोराछोरी श्रीमतीलाई पनि राम्रो गर्ने भएपछि चाहिँ त्यो श्रीमतीले थाहा पाएर पनि नथाहा पाए जस्तो गरिदिने अवस्था। कतिपय श्रीमानहरूको श्रीमतीले सारा गरिरहेछ, उसको बाहिर विवाहेतर सम्बन्ध भयो भने त थाहा नपाए जस्तो गरिदिने एउटा अवस्था।
किनभने त्यो रेस्पोन्सिबिलिटी उसले गरिरहेछ नि त भनेर।
उसले के भने उसको रेस्पोन्सिबिलिटी चाहिँ उसले निभाइरहेछ, त्यस कारणले चुपचाप बस्थ्यौँ भनेर। अनि सम्बन्ध लङ टाइम नटुट्ने भने चाहिँ त्यो अवस्थामा मात्रै हो जस्तो लाग्छ कि। जस्तो अब मैले चाहिँ त्यो चाहिँ फेरि नसक्ने होइन।
त्यो चाहिँ अलिक फिल गर्ने कुरा पनि हो कि फेरि त्यो उत्तरदायित्व भने चाहिँ फेरि कस्तो भन्दाखेरि के के नै ठुलै कुरा गरिदिनुपर्छ भन्ने पनि छैन कि होइन, कहिलेकाहीँ भनी मात्रै दिँदाखेरि पनि होइन।
हो छैन। हजुर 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 हो।
यो रिलेसनसिपको बारेमा अब हामीले अलिक धेरै कुराकानी गऱ्यौँ है, अलिकति अन्ततिर जाउँ जस्तो लाग्यो। तर पनि यही उसमा पनि एउटा चाहिँ के आफै लेखक हुनु र लेखकको श्रीमती हुनु, स्वास्नी हुनुको बिचको फरक चाहिँ के रहेछ?
लेखक स्वास्नी हुनु भनेको अब त्यही हो, मैले अघि भने नि, लेखेकै मान्छेले नपत्याइदिने क्या, उसकी श्रीमानले सबै लेख्छ भने। अब अवस्था पनि कस्तो थियो भने फेरि म चाहिँ अब बिहान कलेज जाने, दिउँसो स्कुलमा पढाउने, बेलुका कोरियन भाषा अब पढाउन जाने, अनि म त बाहिर निस्किनै नभ्याउने कि।
कोरियन।
अब मेरो श्रीमान चाहिँ अब फ्री हुनुहुन्थ्यो। अब फ्री भएपछि कस्तो भने अब कहाँ के प्रतियोगिता हुँदैछ थाहा पनि नहुने क्या। उनीहरूले भने त्यो फलाना ठाउँमा प्रतियोगिता हुँदैछ, एउटा कविता लेख न भनेर भन्ने कि। अनि ठ्याक्क अनि बसेर कविता लेख्यो, अनि उनले लिएर जाने, अनि मलाई वाचन गर्न आऊ है भनेर भन्ने। अनि म चाहिँ सुई ट्याक्सी चढेर वाचन गर्न फरक्क फर्केर आयो। त्यो देख्दाखेरि त अनि समाजले त उनीहरूले लेखेको, उनीहरूले लेखिदिएको भन्ने भयो नि त।
कस्तो हुन्छ भने नि यो जसले जे भने पनि महिलाहरू र पुरुषहरूको संसार चाहिँ अलिकति फरकै छ कि। हाम्रो पुरुषहरूको संसार अलिक फराकिलो नै छ कि होइन, यहाँबाट त्यहाँ जाने, त्यहाँबाट त्यहाँ जाने होइन, त्यो गाउँघरमा होस्, सानोतिनो त्यो चौतारीमा होस् अथवा हुन्छ नि चिया पसलहरूमा होस् उहाँहरूको चाहिँ, अथवा ठुल्ठुलो ठाउँहरूमा होस्, उहाँहरूको चाहिँ कस्तो बाहिरी संसार कहाँ के भइरहेछ कस्तो भइरहेछ सबै थाहा पाउने। महिलाहरूको चाहिँ फेरि आफ्नो काम आफ्नो हुन्छ नि रेस्पोन्सिबिलिटीहरूले बाँधिएको हुन्छ नि, त्यसले गर्दाखेरि पनि कति कुराहरू चाहिँ नहुने रहेछ। ह्याभिङ सेड this, म चाहिँ नि अलिकति अब हामी लेखनको कुरातिर जाउँ होइन, यसमा केही भन्न लाग्नुभयो र?
हजुर हजुर, अलिकति भनौँ भनेर।
हजुर प्लिज।
हाम्रो त्यो संसार फराकिलो साँघुरो भन्दा पनि त संसार भएको होइन, हामीले बनाएको हो कि त्यस्तो।
हजुर।
किनभने हाम्रो चाहिँ अब हजुरआमा आमाहरू सबै त्यो घरको काम मात्रै गरेको देखियो नि त।
हो।
अनि हामीलाई त्यो अभ्यस्त हुँदै आयो कि हामी चाहिँ त्यसै गर्नुपर्ने रहेछ भनेर। अनि हामीलाई चाहिँ त्यो फुल पनि टक्क फुलेको हुनुपर्ने, भाँडा पनि टक्क टलक्क टल्केको हुनुपर्ने होइन, माइन्डसेटै त्यस्तै भनेर अनि हामीले हाम्रो संसार त्यस्तो बनायौँ।
माइन्डसेटै त्यस्तो बन्यो है।
संसार त आफै भएको होइन, हामीले त्यस्तो बनाएको हो क्या।
सही सही,
हजुर हजुर
एग्रिड। अब यहाँले चाहिँ लेख्दाखेरि चाहिँ प्रायः अब कसरी कहिले भन्दाखेरि जुन अघिको कोरियाको कुरा भयो नि, अलिकति मलाई कोरियातिर जानु मन लाग्यो क्या।
हजुर हजुर ए हजुर हजुर
यहाँको त्यहाँ कामै गर्नुको लागि जानुभयो?
हजुर, म पढाउँथेँ।
हजुर। त्यो कोरियन ल्याङ्ग्वेज कसरी सिक्नुभयो त?
कोरियन भाषा पढाउँथेँ।
यहाँ आएर ल्याङ्ग्वेज सिकेको?
फिल्महरू हेरिन्थ्यो त्यो बेलामा, कोरियन फिल्म हेर्ने खुब चलन थियो।
कस्तो राम्रो राम्रो हुन्छ नि है कोरियन फिल्म।
हजुर, अनि फिल्महरू हेरिन्थ्यो। फिल्महरू हेर्दा त साधारण अब आऊ जाऊ खाऊ, त्यो सबटाइटल पढ्दा पढ्दा साधारण त बोलचालको भाषा जानियो। म त्यस्तो धेरै जान्ने भएर पढाएको होइन।
ए, सिनेमा हेरेर भाषा सिक्या?
हजुर, त्यस्तो धेरै जान्ने भएर मैले पढाएँ होइन।
हजुर।
टिचरको दुःख थियो। एकजना टिचरको त्यो बेलै अब 60-65 सालतिरै।
चिया लिनु न, चिया खाँदै कुरा गरौँ।
हजुर हुन्छ, 70 60-70 हजार पे गर्नु पर्थ्यो कि टिचरले।
हजुर।
अनि त्यस्तो बेलामा म अलिअलि जान्ने भनेको त काम लाग्दो भइहाल्यो नि।
ए, तर कस्तो इन्ट्रेस्टिङ है, सिनेमा हेरेर ल्याङ्ग्वेज पढ्ने पढाउन सक्ने भनेपछि त
हजुर, अनि हजुर हजुर, अनि बेसिक मलाई हजुर हजुर बेसिक क्लास दिएको थिएँ।
यो पनि एउटा प्रेरणा हो कि मान्छेलाई।
अनि म पनि त्यता किन इन्ट्रेस्टेड भएँ भने अब यता स्कुलले दिने जम्मा त्यो बेलाको कति हो 9,000, त्यहाँ त 25,000 दिने होइन।
ए, त्योभन्दा अगाडि स्कुल पढाइरहनु भएको थियो।
हजुर, त्यहाँ त 25,000 दिने। अनि ध्यानै त्यतितिर भयो क्या।
पैसा भयो, पैसा भएपछि।
हजुर, अनि त्यतैतिर भयो। पढाउँदा पढाउँदै फेरि अब विद्यार्थीहरू त पुगे कोरिया, फर्स्ट लट हो क्या।
ए, आफूले पढाएको विद्यार्थीहरू।
हजुर, विद्यार्थीहरू पुरा पुगेपछि अनि उनीहरूले भन्न थाले, ए म्याम आउनु त, नेपाल त के हो र कोरिया त यस्तो दामी छ, आउनु एकचोटि भन्न लागे। ल हुन्छ भनेर फेरि मैले फर्मसर्म भरेर अनि गइयो। साँच्चै रमाइलो रहेछ।
कामै गर्नलाई भनेर है।
हजुर,
अनि त्यहाँ काम चाहिँ के हुन्थ्यो?
काम त सुरुमा मलाई साग टिप्नु परेको थियो।
ए, ओके।
हजुर, अनि साग टिप्यो, त्यसपछि च्याउ टिप्ने, त्यस्तै त्यस्तै हो कामहरू त। खेती अहिले चाहिँ म्यानुफ्याक्चर र यता एग्रिकल्चर छान्न पाउँछ, त्यो बेलामा हाम्रो थिएन। उताबाट जेमा कन्ट्याक्ट पेपर आउँछ त्यहीमा जाने हो।
आयो त्यसैमा जाने भनेपछि पैसा पनि कमाइयो।
त्यसै कमाइयो पैसा, एकचोटि पैसा देखियो। महिनाको पछि म आउने बेलासम्म त महिनाको 3 लाख पुगेको थियो।
ए,
अनि त्यो बेला त पैसा केही होइन जस्तै हुन्थ्यो। अहिले अनि त्यो बानी चाहिँ कस्तो बसेर आएछ नि, अहिले पनि अब 5-10 लाख केही होइन जस्तो हुने, खातामा पनि नहुने, अलिकति अप्ठ्यारो अवस्था।
भनेपछि किताब पनि लेख्यो, पैसा पनि कमाइयो, अनुभव पनि लियो होइन, ठाउँ पनि हेऱ्यो।
हजुर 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 हजुर।
कोरिया बस्दाको अलिकति अलिकति त्यस्तो इन्ट्रेस्टिङ अनुभव के छ यहाँको?
कोरिया बस्दाखेरि पनि कहाँ मलाई सन्चले बस्न दिएर अब त्यहाँ चाहिँ पुराना दाईहरू हुनुहुँदो रहेछ अलिअलि लेख्नेहरू।
ए
अनि उहाँहरूले चाहिँ ल एकचोटि यहाँ एउटा संस्था छैन, साहित्यिक संस्था छैन, अब तिम्रो संयोजकतामा एउटा चाहिँ गठन गरौँ भन्न लागे।
ए
म त यहीँ अब साहित्यिक संस्थामा जाँदा जाँदा पैसा नकमाएको, म त यहाँ पैसै मात्रै कमाउँछु, म जान्न कहीँ भनेको। चित्त दुखाइ गर्नुभयो। रघु त्रिपाठी दाई हुनुहुन्थ्यो, जी नै भन्छु म त, तर भन्नलाई अब म त नेपाल जाने बेला पनि भयो, मैले त्यत्रोचोटि रिक्वेस्ट गरेँ तपाईँलाई, यसो एउटा सङ्गठन गठन गरेर जान पाए हुन्थ्यो भनेर भन्नुभयो। त्यत्रो चित्त दुखाइसकेपछि ल नि त हुन्छ बसौँ भनेर भने, अनि बसियो, त्यसले फाइदै गर्यो।
ए, जमघट भयो, साथीभाइ भेट भयो।
त्यसपछि त अनि हजुर यति धेरै जमघट लेख्ने मान्छेहरू यति धेरै रहेछन्, जस्तो एकजना त्यहाँ अगाडि हिँडिदिने मान्छे नभएको रहेछ क्या त्यहाँ। अनि हजुर हजुर त्यति मात्रै रहेछ।
सङ्गठित हुन नपाएको मात्रै रहेछ है।
त्यो पछि त अनि प्रान्त प्रान्तमा कार्यक्रमहरू हुने, अनि फेरि मेरो काम कस्तो हुने, च्याउ टिप्नु पर्ने, अनि एक हप्ता चाहिँ 18 घन्टा खप्नु पर्ने, अर्को अर्को हप्ता पुरै छुट्टी क्या।
ए ए, सजिलो रहेछ नि त त्यसो भए त, गाह्रो पनि सजिलो पनि।
अनि प्रोग्राममा जान पनि सजिलो भयो, हजुर गाह्रो पनि सजिलो पनि। अनि त्यो काम भएको बेलामा चाहिँ फेरि रेस्टै नपाउने कि।
जति बेला पनि काम गरिरहने है।
जस्तै एकचोटि अब त्यहाँ मेरो आमा यहाँ बित्नुभयो, म आउँदै म भर्खर नेपाल आएर आमालाई भेटेर गएको थिएँ।
ए
अनि त्यस्तो बेलामा पनि मेरो आमाको देहान्त भएको बेलामा मैले काम गरेको कि। त्यस्तो बिजी हुन्छ त्यो, यति त डल्ले च्याउ, त्यो 1 मिनट टिपेन भने यत्रो भइजान्छ, यत्रो ठुलो भइहाल्ने।
ए ए, त्यो भएर त्यत्रो घन्टा काम गर्नुपर्ने।
अनि त्यो ठुलो भएपछि हो त्यत्रो घन्टा त्यो भएपछि त्यो फेरि एउटा साइजको टिप्नु पर्ने क्या। अनि खेताला नै अब तुरुन्त भनेको बेला पाउँदैन, त्यसले चाहिँ 17-18 घन्टासम्म खट्नु पर्ने।
ए
अनि त्यो बेलामा अनि बोसले के भन्नुभयो, अब मेरो त घरमा यस्तो भयो, म आज काम गर्न सक्दिनँ भन्दा अब साथीहरूलाई भन के भन्छन् साथीहरूले, मेरो त केही छैन अवस्थै भनेर भन्नुभयो। साथीहरूले बिचरा नसकेर कति गाह्रो भइरहेछ, म घरमा बस्न त सक्दिनँ, मलाई उल्टै झन् गाह्रो हुन्छ भनेर म पनि काम गरेको हो कि त्यो बेलामा।
आमाको डेथ हुँदा पनि काम गर्नु पर्यो।
हजुर हजुर हजुर
त्यति बेलाको त्यो कुराहरू सम्झिँदाखेरि के त्यो गएको राम्रै सही डिसिजनै रहेछ।
राम्रै रहेछ जे होस्, अब अलिकति फरक जीवनलाई फरक तरिकाले बुझ्न पाइयो। अनि अहिले जस्तो डायस्पोरामा लेखिरहेको लेखनलाई बुझ्न पाइयो।
हो।
अनि म भन्ने गर्छु कि अब विदेशमा बसेर लेखिएका नेपाली साहित्यहरू अवश्य नै अब कमजोर छन्, सबै भन्दिनँ होइन, धेरै धेरै जसो चाहिँ कमजोर छ।
कतिपय।
किनभने हामीले त्यो अवस्थालाई हेरेर चाहिँ त्यो साहित्यलाई मापन गर्नुपर्छ। एकचोटि मेरो कतै खगेन्द्र दाईसँग, खगेन्द्र लुइटेल दाईसँग नि डिस्कस भएको थियो कि उहाँले चाहिँ अब उहाँ जस्तो मान्छेले कविताको जस राखेछन्, फेरि कवितै कुनै भएन भनेर भन्नुभएको थियो कि।
ए ए
अनि मैले भने विदेशमा चाहिँ 2 घन्टा ओभर टाइम होइन, ओभर टाइम काम गरेको 2 घन्टा ओभर टाइम काम गरेको र यहाँको प्राध्यापकको स्यालेरी बराबरी हुन्छ होइन।
हो नि, हो नि।
अनि हामी 2 घन्टामा यति पैसा कमाउँछौँ भनेर त्यहाँ बस्नेले चाहिँ नेपालमा प्राध्यापकलाई हेप्न मिल्छ? मिल्दैन नि। त्यसकारण यहाँ उहाँ त 18 घन्टा बसे काम गरेर लेखेको लेखनलाई हामीले नेपाली साहित्यसँग हामीले दाँच्न मिल्दैन।
काम गरेर।
विदेशको स्यालेरी र नेपालको स्यालेरी कहिले दाँच्न मिल्दैन र नेपालको साहित्य र विदेशको साहित्यलाई हामीले दाँच्न मिल्दैन। त्यो ठाउँ अनुसारको त्यसको चाहिँ भ्यालु हामीले बुझ्नुपर्छ भनेर म चाहिँ भन्छु कि।
कस्तो राम्रो कुरा के। अब यहाँ आनन्दले फ्री माइन्डमा होइन, चिया खाँदै मान्छेहरू भेट्दै गरेको लेख्दै होइन, अब श्रीमतीले बनाएको खाएर अथवा हुन्छ नि अब श्रीमानले बनाएको खाना पाउने त कमै महिलाहरू होला होइन, सबै कुराहरू गरेर अनि त्यो गरेको साहित्य सृजना र अब काम गर्दा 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 गरेर हाम्रो मिडियाको साथीहरू पनि कति हुनुहुन्छ क्या आजभोलि बाहिर।
हो, हजुर हजुर। अब खाएर हजुर हजुर हो हजुर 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 हो हो
अनि मलाई कस्तो राम्रो लाग्छ कि उहाँहरूले त्यो आफूले सबै कामहरू भ्याएर अनि बाँकी रहेको समयमा उहाँहरूले चाहिँ नि सूचित गरेर हुन्छ नि त अरूलाई होइन, त्यस्तो कुराहरू।
हजुर अनि हजुर हजुर। अनि त्यसरी अब साहित्यलाई पनि बुझ्न पाइयो। त्यहाँ गएर नेपाली साहित्य भनेर खडा गरिएको थियो। अब त्यसैलाई चलायौँ हामीले, म बसिन्जेलीसम्म। अनि पछि भाइ बहिनीहरूलाई छोडेर आएको थिएँ, अहिले त त्यो हरायो फेरि। अनि पछि म 2019तिर होला गएको थिएँ एकचोटि।
ए फेरि जानुभयो?
त्यो बेलामा जाँदाखेरि त सबै फ्र्याक्सन भएछ कि आफ्नो आफ्नो तरिकाले।
ए पछिल्लोपल्ट त भिजिटलाई जानुभयो होला।
हजुर, भिजिटमा जाँदाखेरि कसैले गजलहरूको विशेष बनाएछन्, कसैले यता इतर साहित्य भनेर अब यता जनजातिहरूको छुट्टै बनाएछन्।
ए
तर सबैले मलाई उत्तिकै पुरानो भनेर सबैले उत्तिकै सपोर्ट गरे, माया गरे। मेरो लागि चाहिँ फाइदै भयो।
होइन ठिकै छ, लिडरसिपहरू भनेको त्यसै गरी जन्मिँदै जान्छ, बढ्दै जान्छ, अगाडि आउँदै जान्छ होइन।
हजुर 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 हो
हामीले त एउटा इस्टाब्लिस गरिदिने कुरा हो, यहाँले गरिदिनु भयो। हामीले कतिपय ठाउँमा हामीले आफ्नो ठाउँबाट के के गऱ्यौँ नि, अब अहिले त्यो देखिन्छ के कति, अनि त्यसमा मलाई पनि दुःख लाग्दैन, किनभने यसै गरी आउने हो, ठिकै छ त, गरिरहेछ होइन, लिडरसिपहरू बिल्ड भइरहेछ भनेर हामीले त्यसरी नै।
हो हजुर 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 हजुर। मलाई एउटा घाटा के भयो भने मेरो पढाइ पुरा भएन।
अब अहिले हुन्छ नि अलिकति के थाहा छैन है, कति अलिकति कस्तो पर्सनल लेभलमा गए जस्तो भइरहेछ कि, कस्तो हुन्छ भने महिलाहरूको चाहिँ नि ल ठिक छ होइन, सेपरेसन हुन्छ, डिभोर्स हुन्छ होइन, एकल महिलाहरूको कति हुन्छ, कतिको अब हस्बेन्डको डेथ होला के होला, प्रायः सन्तान भनेर बसिरहेको देखिन्छ कि होइन।
हजुर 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 हजुर।
महिलाहरूको चाहिँ फेरि पुनर् आफ्नो एउटा जिन्दगीलाई अलिकति फरक तरिकाले परिभाषित गरेर अगाडि बढ्नलाई किन गाह्रो हुने रहेछ?
त्यो गाह्रो भएको होइन, नचाहेको हो। किनभने एक महिलाको लागि सन्तानभन्दा माथि अरू हुँदैन क्या। कि त आफ्नो बाबाआमा मातापिता हुन्छन्, कि त आफ्नो सन्तान हुन्छन्। अनि अर्को विवाह गर्नु भनेको फेरि त्यो सन्तानलाई छोड्नु हो नि त। सन्तानलाई चाहिँ नराम्रो लाग्छ नि त, किनभने उनीहरूको आफ्नो पिता त अर्कै छ, अनि हामीले अर्कोलाई उनीहरूलाई चित्त दुख्छ अभियसली। उनले बाहिर देखाउला, राम्रो देखाउला होइन, तर भित्र त चित्त दुखेको हुन्छ। अनि त्यो सन्तान अब विवाह, महिलाले विवाह गर्ने भनेको त्यो सन्तानको लागि होला मेरो हकमा चाहिँ है, सन्तानको लागि। सन्तानहरू भइसक्यो, अब केलाई फेरि अर्को विवाह गर्ने होला जस्तो लाग्छ। अनि कतिपय म साथीहरूलाई गाली गर्छन् के, विवाह गर विवाह पछि भविष्यमा एक्लो हुन्छ एक्लो हुन्छ भन्छन्। अनि म भन्छु अब मान्छे सधैँ एक्लै त हो नि बाबा, को चाहिँ सँगै हुन्छ र? ल विवाहै गरे पनि अब ऊ बिरामी होला, उसलाई स्याहार्नु पर्ला। अर्को कुरा अब पुरुषहरूलाई चाहिँ विवाह गर्न आवश्यक छ, किनभने उसलाई खाना पकाएर दिनु पर्यो, लुगा धोइदिनु पर्यो, के के गर्नु पर्यो नि त होइन।
त्यो त भयो भने त महिलाहरूलाई पनि पर्छ नि त्यस्तो त, तर अब
महिला अब महिला अनि गर्दैनन् त, पुरुषले त गर्दैनन् होइन। अनि महिलाले त फेरि उल्टो त्यो भार लोट थप्नु हो क्या। अब कहीँ जाँदाखेरि पनि उतै बस्न मिलेन, घरमा श्रीमान छन् होइन, खाए कि खाएनन् हेर्न पर्यो, छोराछोरीलाई पकाइ खाऊ है भन्न मिल्यो होइन।
तर केटा मान्छेहरू कहिले इन्डिपेन्डेन्ट हुन्छ होला जस्तो पनि लाग्ने कि कहिलेकाहीँ, किनभने उहाँहरूले चाहिँ नि हामीले हेर्दाखेरि त केटाहरू स्वतन्त्र इन्डिपेन्डेन्ट भन्ठान्छौँ नि त, तर
गाह्रो छ नि बिचराहरूलाई। होइन, छैन छैन, इन्डिपेन्डेन्ट छैन। किनभने अब त्यो पहिले आमाले स्याहारिराखेको बच्चा, अनि त्यसपछि अनि फेरि श्रीमतीले अब स्याहारिराखेको बच्चा, त्यो एक्लो हुँदा त धेरै गाह्रो हुन्छ नि। तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ छैन, विदेशमा जाने युवाहरू सुसाइड गर्ने, आत्महत्या गर्ने पुरुष मात्रै छन्।
ए
महिलाले आत्महत्या गर्यो भने उसको फ्यामिली कज हुनसक्छ, उसले फ्यामिली परिवारमा भएको टर्चर सहन गर्न सक्दैन, तर बाँकी सबै सक्छन् क्या। कहिले पनि त कम्पनीको टर्चरले, साथीको टर्चरले के भएर कहिले पनि त्यो सुसाइड गरेको मलाई थाहा छैन।
सही।
कोरियामा त एकजना पनि छैन। पछिल्लो चोटि अब त्यो स्टुडेन्ट भिसामा गएका भाइको श्रीमती चाहिँ एकजनाले सुसाइड गरेछन्। उनीहरू चाहिँ त्यो श्रीमान फ्यामिली टर्चरले गर्दाखेरि।
फ्यामिलीको।
अनि अब पुरुषहरूलाई चाहिँ बढी त्यो युवा केटाहरूले चाहिँ बढी सुसाइड गर्ने कारण के हो भने यहाँ आमाले पकाएर खुवाइराखेको बच्चा अनि राजा राजा भन्दै हुर्काएको बच्चा त्यहाँ गइसकेपछि त्यो त हुँदैन, यहाँको काजी त्यहाँ गएपछि पाजी हुन पर्यो। त्यो भएको हुनाले पनि बढी चाहिँ सुसाइड गरिरहेको हुन्छ। अनि हजुर, अनि पुरुषहरू इन्डिपेन्डेन्ट होइन, उनीहरूलाई हुन सक्दैन होला जस्तो लाग्छ।
यहाँले कस्तो हजुर
र त्यही भएर श्रीमती बित्ने श्रीमानहरू उहाँ श्रीमतीको चिहानमा चाहिँ झार उम्रिया हुँदैन, यहाँ बिहा गरिसक्छन् नि। त्यो लाजभन्दा बढी चाहिँ उनीहरूलाई डर बढी होला जस्तो लाग्छ कि। हामीलाई चाहिँ अलि लाज पनि हुन्छ, के भन्ला कसो भन्ला भन्ने होइन।
समाजको डर पनि भयो।
उनीहरूलाई चाहिँ डर बेसी होला, म एक्लै बाँच्न सक्दिनँ होइन।
एउटा त्यो, अनि अलिकति एज भएको पुरुषहरूको चाहिँ श्रीमती डेथ भएपछि एकदम चाँडो डेथ हुने क्या उहाँहरूको पनि है, त्यो हिसाबले पनि होला।
हो हो, त्यो पनि।
अब एउटा हजुर
कवि, हजुर, कवि मणि लोहनीले भन्नुहुन्थ्यो क्या, श्रीमती बितेपछिको श्रीमान चाहिँ एकदम छिटो डेथ हुन्छ अरे, अनि श्रीमती श्रीमान नभएको श्रीमती चाहिँ अझ 10 वर्ष बढी बाँच्छन् अरे कि।
हो।
त्यो कतिसम्मको सत्य हो। अनि त्यस कारण अब हजुर
तर यसो हेर्दाखेरि महिलाहरू, एकल महिलाहरू चाहिँ लामो समयसम्म उहाँहरूले सर्भाइभ गर्न सक्छ आफ्नै हिसाबले होइन, तर
हो हो, किनभने अब पहिलेदेखि आफूलाई पकाएर खुवाउने, आफ्नो लुगाहरू आफै मिलाउने होइन, बच्चाहरूलाई हेर्ने पहिलेदेखि त आफै गर्ने चलन हुन्छ।
एकदमै इन्डिपेन्डेन्ट भयो।
श्रीमानको त्यो हुँदैन होइन, पहिले आमाले स्याहारिराखेको अनि पछि चाहिँ फेरि श्रीमतीले स्याहारिराखेको। अनि त्यो भएको हुनाले अब पुरुषहरूलाई इन्डिपेन्डेन्ट भन्न अलि मिल्दैन होला। र विवाहको केसमा पनि महिलालाई भन्दा बढी पुरुषलाई चाहिँ आवश्यक होला जस्तो लाग्छ।
होइन, माया प्रेमको कुरा गर्दा त महिला र पुरुषलाई उस्तै नै हो जस्तो लाग्छ मलाई हेर्नु है, किनभने
माया अब सुख पैसा माया सबैलाई बराबरी नै हो नि आवश्यक त।
होइन त, किन भन्दाखेरि everybody wants to be loved जस्तो लाग्छ कि मलाई चाहिँ नि होइन।
हजुर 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 हजुर
तर कस्तो हुन्छ भने हाम्रो सिचुएसनहरू होइन, के के कुराहरूले यहाँले अघि भन्नुभयो नि होइन, बच्चाको अरू अरू कुराहरू, हाम्रो कति उत्तरदायित्व, हाम्रो चाहिँ नि रेस्पोन्सिबिलिटीको फिलिङहरू होइन, त्यस्तो त्यस्तो कुराले पनि हो।
हो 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 हजुर
अब एउटा चाहिँ हामी दुईजना बसेर एउटा कुरा चाहिँ गरौँ न त आज, यो पुरुषहरूलाई इन्डिपेन्डेन्ट बन्नको लागि केही आइडिया छ कि त?
के गरौँ त?
किन गाह्रो बनाउने त होइन? जस्तो आफ्नो कस्तो त्यस्तो माया गरेको वाइफ मरिरहेछ, बितिरहेछ, एक वर्ष पुग्न पाएको छैन, फेरि अर्को बिहा, समाजले हेर्दा पनि राम्रो भएन, अरूले हेर्दा पनि अलिक कस्तो कस्तो भयो होइन, उहाँहरूले त अब सँगसँगै गरिरहेको हुन्छ। अब अथवा अलिकति एज भइसकेपछि जाँदाखेरि पनि उहाँहरू चाँडै बित्ने त्यो जुन प्रकारको अवस्था छ नि, त्यसबाट मुक्ति पाउनको लागि
हजुर हजुर। त्यही त, अब प्रेम गरेको भन्छन्, श्रीमतीलाई प्रेम छ, म चाहिँ विक्षिप्त छु, त्यो विक्षिप्ततालाई हराउनको लागि चाहिँ नयाँ बिहा गरेको भनेर भन्छन्। त्यो त कतैबाट नै मिलेन होइन। अब सुरुबाटै अभ्यस्त आफूलाई बनाउनु पर्यो, किनभने हामीले अब श्रीमानहरू नभनेर आफ्नै छोराहरूलाई पनि हामीले त्यसरी ट्रिट गर्न पर्यो क्या। तिमी आफ्नो लागि आफै गर होइन, हरेक केटाहरूले आफ्नो लागि आफै गर्नुपर्छ होइन, टाइममा उठ्नुपर्छ, टाइममा बनाएर खानुपर्छ, घर सफा राख्नुपर्छ, फुलहरू रोप्नुपर्छ, पूजाआजा गर्नुपर्छ, खाना बनाउनुपर्छ भनेर हामीले हाम्रो छोराहरूलाई हामीले नै सिकाउने होला।
हो नि, खाना बनाउनु पर्छ। किन भन्दाखेरि त्यो भयो भने चाहिँ पछिसम्म उनीहरू चाहिँ इन्डिपेन्डेन्ट भयो नि त होइन।
हो हजुर
अनि त्यो भयो, अनि धेरै कुराहरू कस्तो आफन्तहरूसँगको बिहेभियरहरूमा पनि महिलाहरू चाहिँ चाँडै घुलमिल हुन सक्ने रहेछ होइन, पुरुषहरू चाहिँ एकदम घुलमिल हुन गाह्रो हुने।
हो हो। जस्तो अब सडकमा धेरै पुरुषहरू बेवारिस भएको पनि त्यही कारण छ नि त, किनभने उसले आफूलाई सम्हाल्न नसक्ने अनि सडकमा यतिकै छोडिदिने कि। महिलाहरू त त्यति धेरै छैन नि, कि त उसको मनस्थिति बिग्रेको हुन पर्यो होइन भने सडकमा।
ठिक भन्नुभयो, मैले यसरी यादै गरेको थिएन।
हजुर हजुर, किनभने त्यो हामीले चाहिँ सानैबाट उसले पनि अब आफ्नो बा हजुरबाहरूलाई हेरेको हुन्छ कि उसको श्रीमतीले स्याहारेको, आमाले स्याहारेको, अनि ऊ आफूले पनि त्यही तरिकाले चाहिँ गर्दै जाने के।
हो नि, हो नि।
अनि आफूलाई त्यो अभ्यस्त नबनाउने, आफूलाई सिपालु नबनाउने, उसलाई खाना पकाउनु पऱ्यो भने धेरै गाह्रो हुने।
भनेपछि दुईवटा कुरा एकैपल्ट गर्नु पऱ्यो जस्तो लाग्यो है।
हजुर।
एउटा चाहिँ पुरुषहरूको यो आफ्नो इन्डिपेन्डेन्सी आफ्नो काममा होइन, आफ्नो पर्सनल लेभलका कामहरू हुन्छन् नि होइन, सामान कसरी कहाँ राख्ने, के गर्ने, कति बेला खाने, त्यो त्यस्तो कुराहरू होइन।
हो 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 हो। हजुर हजुर।
र महिलाहरूको चाहिँ नि पब्लिक लाइफमा के सार्वजनिक संसार त हाम्रो महिलाहरूको एकदम कम छ नि त होइन, त्यसले गर्दाखेरि
हो हो। हजुर। त्यही त, महिलाहरूले चाहिँ अलिकति अब बढी नै त्यो ड्युटिफुल हुनु भएन, जस्तो चाहिने काम मात्रै गर्नु पऱ्यो कि। अब हाम्रो चाहिँ अब आज खाना पकायो अनि आगोलाई पनि बनाइरहेको छु भनेर अब अहिलेदेखि तर्जुमा गर्ने, त्यति त्यति धेरै इन्डिपेन्डेन्ट त्यो घरभित्र मात्रै नहेरेर अलिकति हामीले बाहिरी संसार पनि हेर्नु पऱ्यो। त्यो पुरुषको हात पक्रेर बसिरहेका महिलाहरूलाई एक्कासी पुरुषले छोडिदिँदा त उनीहरूलाई त गाह्रो हुन्छ नि।
एकदम गाह्रो हो नि।
कम्तीमा म एक्लै बाँच्न सक्छु, म पनि एउटा सिङ्गल मान्छे हो, म पूर्ण एउटा मान्छे हो र मैले बाहिरीको संसार पनि हेर्नुपर्छ भनेर उसले सुरुबाट पनि आफूलाई नै अभ्यस्त गर्नु पर्यो महिलाहरूले। र पुरुषहरूले पनि होइन, कुनै पनि बेला म एक्लै पनि बाँच्न सक्छु है भनेर चाहिँ सुरुबाटै होइन आफूलाई चाहिँ अभ्यस्त बनाउँदै लाँदाखेरि अलिक सजिलो हुन्थ्यो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, ठिकै छ। कसैले चाहिँ माया प्रेम गर्नु एकल सिङ्गल भएपछि त्यो राम्रै कुरा हो होइन। यदि कसैले राम्रो मान्छे पाउँछ भने सँगै बस्नु त्यो पनि राम्रो कुरा हो।
हो हो। हो हो।
तर भनेको जस्तो परिस्थिति भएन भने उनीहरूले कसरी स्ट्यान्ड गर्ने त, कसरी बाँच्ने त भन्ने खालको कुरामा अहिले महिलाहरूको अहिले कस्तो राम्रो कुरा गर्नुभयो क्या यहाँले।
हजुर, हो त नि।
महिलाहरूको कस्तो भन्दाखेरि अब डिपेन्डेन्ट भइरहेको मान्छे अनि एकैपल्ट हस्बेन्ड केही हुँदाखेरि उसले छोड्दा अथवा ऊ बितेर जाँदाखेरि त महिलाहरूलाई एकदम विक्षिप्त हुने रहेछ क्या।
हो हो त। हो हो।
त्यो हुँदाखेरि त्यसको परिणाम के भइरहेछ भन्दाखेरि आजभोलि त टिकटकमा पनि कति आउने रुवाबासी गर्ने, कस्तो नरमाइलो लाग्छ, चित्त दुख्छ के हामीलाई हुन्छ नि, कसरी कसरी इन्डिपेन्डेन्ट बनाउने होला जस्तो अलिकति इन्डिपेन्डेन्ट भएको भएदेखि अलिकति हुन्छ नि भोलि म एक्लै हुन सक्छु भन्ने त माइन्डमा त त्यो त सबैले नै महिला पुरुष एलजिबिटिआई कम्युनिटी जो भए पनि त्यो एउटा चाहिँ ह्युमन बिइङले राख्नुपर्छ होला जस्तो चाहिँ मलाई पनि लाग्छ क्या।
हो। हजुर। हो हो। कहिले पनि मान्छेहरूले कहिले पनि अब म चाहिँ अर्ध भनेर सोच्नु भएन कि, म चाहिँ पूर्ण हो भनेर सोच्नु पर्यो सुरुबाटै।
Very true.
हिजो अस्तिको दिन मात्रै एकजना बहिनी आइरहेको थिइन्, बेसरी रोइन् क्या मेरो अगाडि। अब रोएको मान्छेलाई त्यसरी नरौ भनेर भन्नुपर्ने हो, मैले चाहिँ बेसरी गाली गरेँ क्या। तेरो चाहिँ एउटा टर्निङ पोइन्ट सम्झिन, तेरो जीवन एउटा थियो अहिलेसम्म, अब अर्को जीवन सुरु भयो, तेरो स्वतन्त्र सुरु भयो, तेरो अधिकार सुरु भयो, तैँले केही गर्नु पऱ्यो भने निर्णय सेयर गर्न परेन, कसैको अनुमति लिन परेन। उसको श्रीमानले चाहिँ बच्चा जहिले पनि अरे अब कति हुन त त्यो एकतर्फी कुरा होइन, उनको नि केही गल्ती होला, त्यो देख्दाखेरि चाहिँ मान्छेहरू यति धेरै क्रूर पनि हुनसक्छ र जस्तो पनि लाग्ने क्या। एउटा छोरी भएको अनि उसले चाहिँ अर्को सन्तान बनाउन जाने, श्रीमानले नदिने, अनि श्रीमानले चाहिँ नदिने, अनि त्यो दर्जनौँचोटि एबोर्सन गराएको।
ए ए त्यो हुनसक्छ, थरी थरीकोहरू छ मान्छेको एटिच्युडहरू।
अनि गराएपछि अनि लास्टमा चाहिँ अनि जहिले पनि माइती गएर आएर तेरो बोली सुधारेर आइज, तेरो मुख सुधारेर आइज, जहिले पनि त्यसो भन्ने।
हजुर।
माइती गएर आउँदाखेरि चाहिँ उसको श्रीमान चाहिँ छोरी लिएर सिफ्ट भइसकेछ क्या।
ए
अनि ऊ त अब श्रीमानको त्यो एउटा कन्ट्रोलमा बसिरहेको मान्छे, अनि एक्कासी ऊ त विक्षिप्त भयो क्या।
एक्लै भयो, छोडिदियो श्रीमानले भनौँ न अब होइन।
हजुर, छोडिदियो नि त। अनि ऊ एकदमै विक्षिप्त भयो। अनि मैले के भन्छ, म कहाँ रुन आएँ बिचरालाई, अनि उल्टै गाली गरेर पठाएँ क्या। अनि तँलाई चाहिँ बाबाआमाले यत्रो मास्टरसम्म पढाएको यतिको लागि हो,
हो।
तेरो श्रीमानलाई पनि मास्टरसम्म पढाएको, ऊ इन्डिपेन्डेन्ट भयो नि त, अन्त चाहिँ के भएको यस्तो यो?
यसलाई गाली भन्दैन, यसलाई चाहिँ नि कस्तो भन्दाखेरि यसलाई चाहिँ नि इम्पावर गरेको भन्छ के होइन।
अनि बराबर उस्तै परिस्थितिमा हुर्केका मान्छे, उस्तै कलेज पढेका मान्छे, उही किताब पढेको मान्छे, उसले चाहिँ आफूलाईदेखि आफ्नो बच्चालाईसम्म म चाहिँ केयर गर्न सक्छु भनेर ऊ सेपरेट भइसक्यो, त आफूलाई चाहिँ केयर गर्न सक्दैनस् भनेर उल्टै गाली गरेर पठाइदिएँ। अनि त्यो अवस्थामा चाहिँ मान्छेले म चाहिँ कोहीमाथि डिपेन्ड हुन्छु, म चाहिँ प्रेम, उसलाई प्रेम गर्छु, मेरो सर्वस्व छोडेर चाहिँ ऊ नै हो मेरो सर्वस्व भनेर लागिरहँदाखेरि चाहिँ केटा न केटी दुवैलाई बिचमा अलिकति ब्रेक भयो, टर्निङ पोइन्ट आयो भने त ऊ त दुर्घटना हुन्छ कि अवश्य। त्यसकारण मान्छेले चाहिँ सुरुबाटै म आफू चाहिँ इन्डिपेन्डेन्ट हो, म आफू पूर्ण हो, म मान्छे हुनको लागि मलाई अरूको सपोर्ट भएन भने म हुँदै हुँदैन, म बाँच्नै सक्दिनँ भनेर त्यो अवस्थामा चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ। र मेरो केसमा पनि म त्यसै नै गर्छु, पहिलेदेखि नै हो। मेरो अब छोराछोरी छन्, छोराहरू छन्, अब हजुर हजुर, अब श्रीमान, अब यी कोही भएन भने म चाहिँ मर्छु, म कहिले नै सोच्दिनँ क्या।
हजुर, दुईवटा छोरा है यहाँहरूको? हजुर।
उनीहरू पनि छुट्टै मान्छे हो, म जस्तै, म पनि छुट्टै मान्छे हो। मैले उनीहरूलाई कति समय दिएर हुर्काएको छु, मलाई मेरो बाबुआमाले पनि त्यति नै समय दिएर हुर्काउनु भएको छ।
हो नि।
म मेरो बच्चाहरू म कसैको दास भएको हेर्न चाहन्न भने मेरो मामाले पनि मलाई कसैको दास भएको हेर्न चाहनुहुन्न। मैले त्यही अनुसारले म आफूलाई काम गर्नुपर्छ भनेर म चाहिँ त्यसरी सोच्छु र अरूले नि सोच्दाखेरि हुन्छ होला भन्छु।
महिलाहरूको चाहिँ नि एउटा दुईवटा कुरा के अहिले मैले देखेको, एउटा चाहिँ अब I feel in love with someone भनेर एकदम संसारै छोडिदिने एउटा त्यो, अर्को चाहिँ अनि पछि आफैले दुःख पाउने होइन।
हजुर हजुर।
अनि अर्को चाहिँ के छ भन्दाखेरि प्रेमीले धोका दियो भने मर्ने कति ठाउँमा के, अब साँच्चीकै प्रेमी भएको भए त धोका पनि दिँदैन थियो
हो त नि, त्यो त अवसरवादी भयो नि त, त्यो नबुझ्ने।
होइन र?
त्यही हो। अब अलिकति हाम्रो शिक्षा पनि ठिक छैन होला जस्तो लाग्छ कि। हाम्रो व्यावहारिक जीवन पढाउने किताब छ त अहिलेसम्म? छैन नि, कुनै पनि छैन।
छैन।
हामीले म्याक्सिमम् मलाई एउटा निबन्ध लेख्न, यो एउटा उपन्यास लेखिसकेर चाहिँ म निबन्धहरू लेख्न चाहिरहेको छु। त्यो निबन्धले चाहिँ त्यो +2मा, ठ्याक्क त्यो +2मा हो कि मान्छेले पढाउनु पर्ने।
हजुर हो।
10 क्लासदेखि +2सम्मको बच्चालाई चाहिँ हामीले व्यावहारिक जीवन चाहिँ एकदम धेरै पढाउनु पर्छ कि। हजुर हजुर हजुर, हो, पूर्ण मान्छे, हजुर हजुर।
त्यसमध्येको तिमी नै हो, अघि यहाँले भन्नुभयो नि होइन, मान्छे पूर्ण मान्छे हो भन्ने पनि त्यहाँ पढाउनु पर्यो के।
त्यसरी पढायो भने चाहिँ अलिकति यति धेरै विचलनहरू आउँदैन कि भन्छु। अहिले त एकदमै अब अहिलेको जमाना फेरि एउटा सन्तान लिएर होइन, धेरै जसोको एउटा सन्तान, ती सन्तानले अलिकति बाटो बिराउनु बित्तिकै त मान्छेलाई त धेरै आघात हुन्छ नि।
हो नि, प्रायः धेरैको एउटै सन्तान हुन थालेको छ। त्यही भने त्यो बाबुआमाको सोच्दै नसोचिदिने के, त्यस्तो खालको एकदमै त्यो छ।
हजुर।
त्यसले गर्दा पनि हामीले यस्तो कुराहरूमा पनि यङ जेनेरेसनलाई पनि कसरी उ गर्ने भन्ने खालको कुरा र अलिकति अरू खालको जुन अहिले एक्स्ट्रा म्यारिटल एफेयरहरू बढिरहेछ नि, त्यो हुँदाखेरि पनि अलिकति सोच है भन्ने खालको कुराहरू के, उसले किन गरिरहेछ त होइन, अनि सम्पत्ति सम्पत्ति लिएर जाने, अनि त्यस पछाडि त अनि फेरि ऊ त सिज नोवेयर के।
हो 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 हो। हाम्रो अहिलेको हजुर हजुर हो।
यसो हेर्दा त महिलाहरू नै बेपत्ता अलिकति अलपत्र जस्तो परेको कति मान्छेहरू कति महिलाहरू आउनुहुन्छ के।
कस्तो हुन्छ भने अब हाम्रो चाहिँ त्यो सुरुबाटै विवाह, अब पिताले चाहिँ श्रीमानलाई दिने, अब श्रीमानले छोडिदियो भने त के गर्ने। र मेरो लेखन चाहिँ के हुन्छ भने जहिले पनि हामीले अधिकार खोज, हामीले सम्पत्ति खोज, हामीले चाहिँ श्रीमानबाट होइन कि आफ्नो पिताबाट ल्याऊ। आफ्नो पिताबाट लिएको सधैँ आफ्नो भयो क्या, आफ्नो श्रीमानबाट लिएको कहिले पनि आफ्नो हुँदैन।
हो नि।
उसँग छुट्नु बित्तिकै त उसले त दिनुपर्छ नि त, उसले त लिएर जान्छ नि त।
हो नि। अंश अधिकार भन्ने ठुलो कुरा रहेछ कि होइन, अंश वंश नागरिकताको कुरा होइन।
हजुर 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 हजुर। अनि अहिलेसम्म नि म के भन्छु भने हामीले महिलाहरूले दुनियाँ परिवर्तन खोज्या हुन्छ, यो भएन ऊ भएन भनेर भन्छ नि। म कहिले पनि त्यो कुराहरू श्रीमानको घरमा गएर कहिले नै खोज्ने होइन कि। हामी के के परिवर्तन गर्न चाहन्छौँ हामी आफ्नो घरमा, आफ्नो पिताको घरमा गर्ने हो। श्रीमानको घरमा गएर बस, उसले भनेको मानिदेऊ। उसको पनि एउटा कल्चर हुन्छ नि त, उसको पनि एउटा संस्कार हुन्छ नि त। त्यहाँ गएर बुहारीले यसो र त्यसो भन्दा पुरै बिथोलिन्छ। अनि त्यो गर्नुको सट्टा के के गर्नु छ आफ्नै सबै आफ्नै घरमा गर, तर आफ्नो घरमा अधिकार पनि ल्याऊ र जिम्मेवारी पनि ल्याऊ कि। अनि मेरो सिद्धान्त नै के छ भने छोरीलाई वंशको अधिकार भनेको चाहिँ केही सन्तान आफ्नो श्रीमानको घरतिर राख, केही सन्तान आफ्नो बाउको वंशबाट चाहिँ निरन्तर गर। त्यसले गर्दा बाउले पनि के भन्छ, मेरो नाति नतेना छन् है भनेर छोरी मात्रै भए भनेर रुने कराउने आत्तिने कुरो छैन। अनि केही समय श्रीमानको घर बस, केही समय श्रीमतीको घर बस। यसले गर्दा श्रीमानलाई पनि पुरुषहरूलाई पनि जिम्मेवारी कम भयो। मानिलिउँ अब यहाँ काठमाडौँको एउटा पुरुषले चाहिँ अब पोखरामा बिहा गर्यो अरे होइन, बिहा गरेपछि त अब उसको छोराछोरी भएपछि पोखरामा नै घर भयो, काठमाडौँमा नै घर भयो, अनि एकै ठाउँ बसिरहन पनि परेन, कहिले पोखरा गएर बस, कहिले काठमाडौँ आएर बस होइन। अनि पुरुषलाई पनि जिम्मेवारी कम भयो, महिलालाई पनि दुवैतिरको अब के भन्छ, दुवैतिरको अब अवसर पनि भयो, अब जिम्मेवारी पनि भयो, बाबामा आफ्नो बाबामा हेर्न पनि पायो पनि हेऱ्यो, सेक्युरिटी भयो।
बाबुआमालाई पनि सेक्युरिटी भयो नि त, हो नि होइन। किनभने छोरी छोरी हुने कतिपय बुवा आमाहरूले भनेको सुन्छु कि म अहिले पनि, आफ्नो हाम्रो त छोरीहरू मात्रै छ, काजक्रिया कसले गर्ला, आजभोलि त गरिरहेछ त होइन।
हो हजुर हजुर हो हो त हजुर
अनि त्यो काजक्रिया गर्न थालिसकेपछि उहाँहरूमा पनि एक किसिमको कन्फिडेन्स भएको देख्छु कि।
हो। तर अब कस्तो भने अब अलिकति बुझ्ने जान्ने भनेको सहरमा बस्छन् होइन, तर हामीलाई त्यो चेतना चाहिँ हामीलाई त गाउँमा चाहिएछ। त्यो छोरी मात्रै हुने घरमा अब छोरीहरूले सम्पूर्ण गरिरहेछ नि काम, त्यो गाउँको मान्छे आएर त वल्लो घर पल्लो घर आएर सबले पुरा टर्चर दिएको दिएकै गर्ने क्या।
तर जसको अनुभव छ उनीहरू चाहिँ खुसी हुने रहेछ क्या। जस्तो मेरो बुवा चाहिँ मेरो भदै जन्मिँदाखेरि कस्तो खुसी हुनुभएको के, किनभने आफ्नो छोरीहरूले त राम्रै गरेर खाइरहेछ नि त, उनीहरू आफ्नो खुट्टामा उभिएको छ होइन, उनीहरूको आफ्नै भनाइ छ, आफ्नै से छ, आफ्नै संसार छ, त्यो आफ्नो आँखा अगाडि देखेपछि उहाँहरूलाई ढुक्क हुँदो रहेछ के, ठिकै छ त होइन, ए ल उसको पनि उसै यस्तै खालको बनाउँछ भन्ने, त्यो चाहिँ अब आफैबाट कतिपय कुराहरू चाहिँ सुरुवात पनि गर्नुपर्ने रहेछ होइन।
हजुर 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 ओ ओ ओ हजुर हजुर हजुर
अब यो लेखनकै सिलसिलामा के कतिपय कुराहरूमा हामी लेख्ने मान्छेहरूलाई चाहिँ होइन के भन्छ भन्दाखेरि अब एक्लोपन पनि टाढा पुर्याउँछ भन्छ कि होइन लेखनले, त्यस्तो हुन्छ, एक्लोपन फिल गराउन दिँदैन भन्ने जुन छ नि, त्यो हुन त अब अलिक फरक होला कि अब एक्लोपन भनेको खास फिल गर्ने मात्रै कुरा हो कि।
हजुर हुन्छ अब। हजुर हजुर एक्लोपन अब होइन, अब व्यावहारिकमा पनि हुन्छ। म एक्लै छु अहिले, कस्तो भने एउटा त्यहाँ गिलास लडाएछ भने त्यो मैले नउठाएसम्म उठ्दैन क्या। 3 दिनपछि आउँदै त्यो गिलास लडिरहेको हुन्छ, कम्ती कम्ती अर्को जना भए यसो उठाइदिन्थ्यो होला भनेर हुन्छ नि। अनि अब एक्लोपनको फाइदा पनि छ, आफूलाई अब हाँस्न मन लाग्यो हाँसेर बस्ने, रुन मन लाग्यो रोएर बस्ने होइन, कोही आएर डिस्टर्ब।
हुन चाहिँ एक्लै हुनु र एक्लोपन बिचको फरक चाहिँ छ है फेरि, किनभने एक्लै हुनु भनेको अलिकति अर्कै कुरा हो, एक्लोपन भनेको चाहिँ फेरि अलिकति मनसँग जोडिएको कुराहरू र फिल गर्ने कुरा हो।
हजुर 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 हो हो
एक्लोपन फिल गर्यो भने चाहिँ अलिकति गाह्रो हुने होला, फिल गरेन तर एक्लै छ भने चाहिँ उसको फेरि आफ्नो आफ्नै संसार हुन्छ नि त होइन, आफैभित्र कुरा गरिरहेको हुन्छ।
त्यही त हजुर हजुर मैले हजुर हामीले यो विषयमा अघि पनि कुरा गऱ्यौँ। अब कतिपयले चाहिँ महिलाहरू पुरुष बिना बाँच्नै नसक्ने, पुरुषहरू महिला बिना बाँच्नै नसक्ने, तुरुन्तै अब श्रीमती बित्नु बित्तिकै उसले अर्को बिहा गर्नु भने त्यो एक्लोपनसँग डराएरै हो नि त। मैले अघि भने नि, उनीहरू लाजभन्दा बढी डर भएर पनि बिहा गरे होला नि त्यसरी एक्लोपन।
एक्लोपनसँग डराएर।
कतिपय महिलाहरू हुन्छन्, अब मेरो त कोही छैन, छोराछोरी छन् टन्न होइन, घरभरि छन्, तर पनि मेरो कोही छैन, मलाई चाहिँ मेरो श्रीमान नभएर मलाई हेपे, त्यो अवस्थाहरू पनि हुन्छन्। र व्यक्ति पछिमा फरक हुने कुरा होला। र म पनि यो लेखन नभएको भए सायद मलाई पनि त्यो फिल हुन्थ्यो होला। मेरो त अब लेख्नु आफ्नो छँदैछ, अनि मेरो अब खेतीपाती नै सम्पादनको काम छ क्या, अरूको किताब आउँछ।
अरूको सम्पादन गर्ने।
अब अहिले पनि 3वटा कृति, एकजनाको बिहान एकछिन गर्छु, अनि दिउँसो फेरि एकछिन गर्छु, अनि बेलुका सुत्ने बेला एकछिन गर्छु, अनि एकछिन पढ्न पनि पऱ्यो।
ए कसैलाई सम्पादन गर्न ऊ छ भने त यहाँले गर्नुहुने रहेछ नि सम्पादन।
हजुर हजुर। अनि त्यो भएको हुनाले मलाई चाहिँ त्यो अरूबारे त्यो बितेको काम हो, त्यो सिधै गऱ्यो, अनि त्यसपछि त्यो बारे सोच्नु पऱ्यो नि त। सम्पादन भनेको त पुरै दिमाग लगाउनु पऱ्यो।
माइन्ड इन्गेज भइरह्यो।
हजुर। अनि अब पढिरहेछ, अब त्यसमा के बनाउँदिने, के थपिदिने, के काटिदिने, त्यो सोचिरहनु पऱ्यो कि। त्यो भएको हुनाले पनि अलिकति मैले त्यो फिल नगरेको होला। अब त्यो बाहेक अब फिजिकल काम गर्ने मान्छे त दिमाग त खाली हुन्छ।
हो।
कतिपय मेरो साथीहरू पनि हुनुहुन्छ, अब श्रीमानले चाहिँ अब अर्कै विवाह गरेपछि एक्लै बस्नु भएको, अनि उहाँहरूले भन्नुहुन्छ कि धेरै अब एक्लो फिल भयो, यताउता भयो, अब कोही साथी बनाउने हो कि के हो कि भनेर भनिरहनुहुन्छ। उहाँहरूको चाहिँ अब त्यो फिजिकल काम भएको हुनाले दिमाग त खाली भयो नि त। अनि उनीहरूको केसमा उहाँहरूको केसमा त्यो हुनसक्छ। मेरो चाहिँ दिमागै जहिले बिजी, सोचिरहँदा यसरी बसिरहँदा नि अब मेरो अर्को उपन्यास लेख्नुपर्ने, त्यहाँ के के हाल्ने होला भनेर एक त बानी पनि भयो यत्रो वर्ष लेखेको।
हो, माइन्ड इन्गेज भयो भने त्यसले फरक पार्छ।
अनि एक अब अर्को कुरा अब काम छिटो सक्यो भने अब आफैलाई सहज। अनि त्यो दिमाग पुरै इङ्गेज भएर होला म के छु भन्ने कुरा नै, म कति बुढी भइसकेँ भन्ने कुरा नै बिर्सिरहेको हुन्छ क्या।
कथा सम्झिनु पर्यो, अनि कथापछि पात्र, पात्रपछि कथा कि कथापछि पात्र?
हजुर। पहिले त स्टोरी नै सम्झिनु पऱ्यो, कथै सम्झिनु पऱ्यो, के के बनाउने भन्यो।
त्यो कथालाई कता लाँदैछ, कहाँ हो डेस्टिनेसन, कहाँ हो भनेर।
हजुर हजुर। अनि त्यो कथा अनुसारको पात्र बनाउनु पऱ्यो। अब सम्पादनको लागि आउने कृतिहरू भनेकै अब त्यो अपरिपक्व भएर नै हो। त्यसको लागि पूर्ण आफूले फेरि सबै सिर्जन त्यो बनाउनु पर्छ।
भनेपछि यहाँको त व्यावसायिक काम भयो त्यो सम्पादन गर्ने भनेको, पैसा लिएर व्यावसायिक भनेको है।
हजुर, मेरो हजुर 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 हो हजुर हजुर।
हो।
त्यो भएको हुनाले दिमाग नै फ्री हुन्न क्या मेरो। अनि कहिलेकाहीँ चाहिँ यसो चिया खाउँ कि भन्दाखेरि चाहिँ मान्छे खोज्नुपर्छ, त्यो बेला चाहिँ म एक्लो हो कि जस्तो।
तर आफैले आफैमा पूर्ण छु भनेर फिल गरेपछि फिल गर्ने कुरा हो नि त कति होइन।
हो हजुर हजुर
यहाँले भन्नुभएको त्यो कुरा चाहिँ मलाई एकदमै त्यो भयो कि होइन, कतिजनाले हामीले त्यो सोच्नुपर्ने रहेछ, आफूले म नै पूर्ण छु भनेपछि त।
हजुर हजुर।
अनि
हरेक मान्छे पूर्ण हुन्छ क्या। अनि उसले खोज्ने भने उसको बानी, उसले सहारा खोज्ने भनेको उसको बानी हो। म कोही बेला बाँच्नै सक्दिनँ भन्यो भने त्यो मान्छे बाँच्नै सक्दैन साँच्चै नै।
त्यो किनभने उसले मानसिक रूपमा नै ऊ त्यो तयार भइसक्यो कि ऊ बिना बाँच्न सक्दैन भनेर है।
हो, मानसिक हो त। हजुर हो, त्यही भएर मर्छ नि, सुसाइड गर्छ नि।
अब आजको हाम्रो प्रगतिजीको कुराबाट चाहिँ नि हामी सबैले एउटा ठुलो के भन्छ त्यसलाई शिक्षा होइन, प्रेरणा के लिन सक्छौँ भने हामी आफैमा पूर्ण छौँ र साथीभाइ हुनु राम्रै कुरा हो, भएदेखि नहुँदा पनि त्यत्रो फरक पर्नुपर्ने चाहिँ होइन, त्यत्रो दुःख मान्नुपर्ने, दुनियाँ गर्नुपर्ने चाहिँ खास।
हो, फरक पर्दैन। हजुर हजुर, भए रमाइलो, नहुँदाखेरि नि त्यस्तो अब त्यो बाँच्नै नसक्ने अवस्था चाहिँ नहोस्।
हजुर। अब अहिले चाहिँ के लेखिरहनु भएको छ
अहिले त मेरो आफ्नो त केही लेखेको छैन। अब एकजना दिदीको निबन्ध छ, एकजना भाइको उपन्यास छ, हजुर, एकजनाको कविता, बहिनीको कविता छ।
सम्पादनमा? अब लेख्ने चाहिँ प्लान के छ त?
लेख्नुपर्ने अब यो लेखकी स्वास्नीमा जो दुईवटा बच्चाहरू थिए, छोरीहरू थिए, त्यो छोरीहरू साना हुँदाखेरि ती छोरीहरूमाथि समाजले हेर्ने दृष्टिकोण अनि उनका तिनका मातापितालाई दिने एउटा टर्चर होइन, त्यो थियो।
हो। हो हो हो।
अनि अब
म त त्यो पढ्दाखेरि त यहाँहरूको छोरी, यहाँको आफ्नै पनि छोरी छ भन्ठानेर आएको के, छोरी त छैन रहेछ नि त होइन?
हो छैन। अमरजीले फोन गर्नुभएको थियो मलाई एकचोटि, अमर नेउपानेजीले, प्रगतिजी तपाईँको छोरीहरू त ठुल्ठुला भयो होला है भन्दै, हो नि बिहा गर्ने बेला भयो।
अमर नेउपाने। होइन, मलाई पनि त्यस्तै लागेको थियो, यहाँको छोरीहरू होला, हुनुहुन्छ होला भन्ठानेर आएको के मैले।
हजुर हो नि बिहा गर्ने बेला भयो भनेर जिस्किएको थिएँ मैले। सबैले मेरो छोरीहरू छन् भन्छ, तर छैन कि मेरो छोरीहरू, नातिनी पनि छैन, नाति पो छ
हो। ए, छोराहरूको बिहा पनि भइसक्यो?
एउटाको चाहिँ भयो।
ए।
अनि अब यो थाङ्ग्रामा चाहिँ ती छोरीहरू यङ भए होइन, उमेरदारी भए, युवा भए, त्यो युवाकालमा चाहिँ उनीहरूको जीवन कसरी व्यतीत गरे, ती अब समाजका तगाराहरू, ती समाजका बाणहरूलाई उनीहरूले चाहिँ कसरी प्रतिवाद गरे होइन, अनि उनीहरूले समाजमा कस्तो आफूलाई स्थापित गराए भन्ने।
समाजका बाणहरू भन्दा कस्तो भयो क्या, समाजले बाण हान्छ?
हजुर हजुर, हान्छ नि बाण,
कस्तो बेलामा हान्दो रहेछ?
कस्तो बेलामा हान्छन् भने अब यो छोरीहरू मात्रै छन्, केलाई सम्पत्ति कमाउँछौ बाआमालाई भन्ने होइन। अब त्यो घरमा त छोरी छोरी मात्रै छ, अब त्यो के भन्छ तिनीहरूको सम्पत्ति त मेरै त हो भन्ने सामान्य पनि भनिदिने।
खास समाज भन्ने चाहिँ के रहेछ प्रगति चाहिँ?
वल्लो घर पल्लो घर छरछिमेक चिने जाने क्या, नचिनेकोले त भन्दै भन्दैन नि।
तर तपाईँको अनुभवमा, आफ्नो अनुभवमा
हजुर, आफ्नो अनुभव मलाई त्यही लाग्छ, जसले चिने जाने, जसले भित्रबाट जानेका छन्, जसले भित्रीबाट चिनेका छन्, समाज तिनै हुन्।
सबै वरिपरिको मान्छेहरू र उहाँहरूको दृष्टिकोणहरू चाहिँ समयअनुसार परिवर्तन हुने होला, मान्छेको परिस्थिति अनुसार।
हजुर, दृष्टिकोण। हजुर हो। अब समयअनुसार भन्दा पनि अब यतिका वर्ष भइसक्यो, त्यो परिवर्तन आफै हुँदैन कि। मान्छे 16 वर्ष पुगेपछि, एउटा बालकले 16 वर्ष पुगेपछि एसएलसी पास गर्छ नि, तर उसले पढेन भने पास गर्दैन क्या। हाम्रो लेखन पनि त्यस्तै हो।
सही सही हो।
समाज आफै परिवर्तन हुन्छ भन्छौँ नि, तर हामीले नगरेसम्म हुँदैन परिवर्तन। त्यसको लागि हामीले बोल्नु पर्यो, हामीले लेख्न पर्यो, के परिवर्तन।
हामी नै हो समाज,
हजुर, हामी नै हो समाज। हजुर, थाङ्ग्रामा चाहिँ त्यही कुरा छ।
परिवर्तन आफैबाट हुनु पर्यो।
अब अर्को लेख्नुपर्ने छ।
अब त्यो बच्चा छोरीहरू हुर्क्यो, अब के हुन्छ त्यसपछि? अर्को आउँछ किताब?
छोरीहरू हुर्केका चाहिँ यो थाङ्ग्रामा छ कथा, तपाईँले पढ्नु एकचोटि पढ्नु भने रमाइलो मान्नुहुन्छ।
हो हो।
अब अर्कोमा चाहिँ अब उनीहरूको अब के भन्छ एउटा व्यवस्थित एज हुन्छ, उमेर हुन्छ, उनीहरूले समाज हो सिरिज जस्तो उनीहरूलाई हेर्ने तिनै समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण के हुन्छ, तिनै समाजले बोल्ने भाषा के हुन्छ, तिनै समाजले सोच्ने तरिका के हुन्छ, ती कुराहरू हुन्छन्।
भनेपछि यो नै सिरिज जस्तो भयो है, सिरिजै भयो। परिपक्व भएपछि।
र हजुर अब चाहिँ बिट मार्ने उपन्यास र भनेर भनेको धेरै लेखियो।
त्यसपछि नलेख्ने
नलेख्ने भने
होइन, कहाँ हुन्छ लेख्ने भन्ने कुरा त अब त झन् झन् अनुभवहरू बढ्दै जान्छ नि त, झन् झन् हुन्छ।
अब प्रण गरे नलेख्ने, अब अरूलाई यसो सहयोग गर्ने भनेको अब हुँदै भएन भने लेख्नु पनि पर्छ
तर लेखनमा रिटायरमेन्ट भन्ने हुन्छ जस्तो लाग्दैन कि मलाई चाहिँ। एकपल्ट मैले उषा दिदीले भनेको सुनेँ के, उषा शेरचन दिदीले लेखिरहनुहुन्छ नि कहिलेकाहीँ होइन, अनि त्यसपछि उहाँले चाहिँ त्यस्तै केही लेख्नु भएको थियो।
होइन। हजुर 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 हजुर।
अनि मैले त फोनै गरेर भने, दिदी के कुरा गरेको, लेखनमा पनि रिटायरमेन्ट हुन्छ त? हुँदैन नि त होइन। जति बेलासम्म मस्तिष्कले काम गर्छ, जति बेलासम्म हामीले काम गर्न सक्छौँ होइन, शरीर र मस्तिष्क दुइटै चाहियो फेरि होइन, अनि त्यति बेलासम्म लेख्न त लेखिहालिन्छ नि भनेर भने कि मैले।
अलिकति यो लेखन भनेको भार पनि हो कि, दिमागलाई सधैँ इङ्गेज गराइराख्नु, सधैँ भार, सधैँ तनाव लिइरहनु हो कि लेखन भनेको। लेख्नु भनेको नि
तर लेखिसकेपछि कस्तो आनन्द हुन्छ नि त फेरि।
आनन्द त हुन्छ, तर पनि अब कति यो दुःख, यो कति भार, कहिलेकाहीँ त आफू पनि लफङ्गा भएर हिँडौँ न जस्तो लाग्ने कि, अनि त्यही फुङ्गा भएर हिँडौँ न भन्ने जस्तो।
लफङ्गा होइन, फुङ्गा भएर होला। हजुर।
अनि त्यसपछि एउटा उपन्यास लेखेपछि नलेखौँ भन्ने चाहिँ सोचिरहेको छु मैले।
इन्गेज त हुन्छ किनभने पात्रहरूले एकदम दुःख दिइरहन्छ के।
हो।
दिनु त खुसी पनि दिन्छ होइन, तर दुःख पनि दिन्छ।
यो लेखनलाई पनि म कहिले धामी देवसँग दाँच्छु क्या।
कसरी?
धामी अब जस्तो उनीहरूलाई त्यो पितृहरूले छुन्छ नि, देवताहरूले छुन्छ काम्ने, खास उनीहरूले त्यो चाहेकै हुँदैन अरे कि म धामी हुन्छु भनेर, तर शरीरलाई दुःख नदिने, दुःख दिइरहन्छ अरे क्या ती देवदेवताले चाहिँ। अनि यो लेखन पनि त्यस्तै लाग्छ। म लेख्दिनँ भन्दैन, दिमागमा अनेक थरी आइरहन्छ, त्यो नलेखेसम्म अनि लेखेर नि अझै राखेर हुन्न क्या, दुई चारजनाले नसुनाएसम्म त्यो मनमा उकुस मुकुस भइरहने, त्यो हुन्छु भनेर भएको होइन कि आफै त्यस्तो हुन्छ।
एक्लै बस्दाखेरि चाहिँ नि कहिलेकाहीँ हुन्छ नि त, अब यसै बसिन्छ होइन, कस्तो हुन्छ भने कहिलेकाहीँ उही मैले लेखिरहेको हुन्छु क्या, कहिलेकाहीँ एक्लै हुँदा पनि भिडमा छु जस्तो लाग्छ होइन, लाग्छ नि, लाग्दैन त?
हो नि।
अनि कहिलेकाहीँ भिडमा हुँदा पनि एक्लो छु जस्तो फिल हुन्छ होइन।
एक्लो हजुर।
तर यहाँले अक्सर धेरै जसो चाहिँ नि यसो यसो आँखा चिम्लेर अथवा के गरेर सोच्दाखेरि चाहिँ के कुराहरू अलिकति फ्ल्यासब्याक, जिन्दगीको फ्ल्यासब्याकलाई फर्केर पछाडि फर्केर हेर्दाखेरि चाहिँ के को कुरा के रहेछ लाइफ, खासमा कसरी हेर्ने जिन्दगीलाई?
जीवन हिँड्दै आइयो, अब आफूले त्यो हिँडिसकेको कुराहरू त देख्ने हो। अनि मैले यहाँ यहाँ गल्ती गरेछु, मैले यो गर्नु हुँदैन होइन, अथवा यो गल्ती गर्दा मलाई एकदमै रमाइलो भएको थियो, फेरि म त्यो गल्ती गर्छु। अनि जीवन अब यति बाँकी छ, त्यो यति बाँकीमा त्यसलाई डिभाइड गर्ने होइन।
त्यस्तो पनि हुन्छ? ए।
मेरो एज, मेरो क्रिएटिभ एज अब यति छ, यतिलाई चाहिँ म डिभाइड गरेर त्यो भागमा चाहिँ म रमाइलो कुराहरू, सुखका कुराहरू भर्ने कि त्यो वेदनाहरूले त्यो दिन सकाइदिने,
आफ्नै हातमा छ।
आफ्नै हातमा छ। अनि कहिले पनि हामीले चाहिँ जिन्दगी यत्तिकै भन्यो भने चाहिँ त्यसको भ्यालुलेस हुन्छ कि होइन। मसँग चाहिँ अब खातामा पैसा म जे पनि गर्छु त्यो भ्यालुलेस भयो, तर म यति छ, यतिले यति पुऱ्याउँछु, यतिले यति गर्छु भन्यो भने त्यही थोरै अमाउन्टको पनि फेरि भ्यालु बढ्छ नि त। त्यस्तै हामीले जहिले पनि हामीसँग बाँकी रहेको समय हामीले अब 60 वर्षसम्म त केही गर्न सकिएला होइन, दिमाग चल्ला, शरीर अब त्यति एक्टिभ नभए पनि त्यो समयसम्मको मसँग कति समय छ र त्यो समयलाई भाग भाग गरेर मैले अब के के गर्ने त,
कहिलेकाहीँ कस्तो हुन्छ कि है, पछाडि फर्केर हेऱ्यो भने त कति लामो समय त यसै बितेर गयो के, भनेपछि हामीसँग त समय नै कति छ र जस्तो फिल।
यसै बितेर गयो। कोहीसँग बाझेर बित्यो होला, कोहीसँग रिसाएर कति दिन नबोलेर बित्यो होला होइन,
कसैसँग चित्त दुखाएर पनि बित्यो, कहिलेकाहीँ खुसी भएर पनि बित्यो होला है।
कसैसँग चित्त दुखाएर रोएर बित्यो होला, बित्यो होला। अब त्यसो नगर्ने, अब चाहिँ त्यो समयलाई भाग छुट्याउने अनि त्यो दुःख वेदनाहरूलाई हटाइदिने क्या, त्यो आफै छ, त्यसलाई रोइरहन पर्दैन।
हो। भनेपछि प्लान गरेर योजनाबद्ध तरिकाले, यद्यपि जिन्दगी भनेको योजनामा चल्छ नै भन्ने पनि छैन होइन, समय के हुन्छ भोलि भन्न सकिन्न, तर त्यसरी गऱ्यो भने आफूलाई सजिलो चाहिँ सजिलो हुन्छ होला।
प्लान गरेर हजुर। हो हो हो, म चाहिँ त्यसरी लैजान्छु।
हजुर। अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर हजुर।
केही कुराहरू?
के कुरा हामी लगभग सकियो होला कुरा गरेर पनि। अब मेरो साथी जानु काम्बाङको किताब खामेक भन्ने मलाई खुब मन परेको, उहाँको पाण्डुलिपि पढ्ने मलाई अवसर मिलेको थियो कि, उहाँले एकचोटि हेर्नु कस्तो छ करेक्सन गर्नु भनेर दिनुभएको थियो।
ए। हजुर।
त्यो पढ्दाखेरि मैले एउटा फिल गरेको कुरा, पहिले म नेपाल छोड्नुभन्दा अगाडि कस्तो लाग्थ्यो भने विदेशमा त्यो पहिले म नेपालमै हुँदाखेरि कस्तो लाग्थ्यो भने त्यो विदेशमा बस्नेलाई अलिकति हेप्ने प्रवृत्ति थियो क्या मेरो पनि दिमागमा।
कोरिया जाँदाखेरि?
अब लेख्थे उनीहरूले नेपालको विषयमा होइन, आफ्नो देशको विषयमा कति धेरै गुनासोहरू, कति धेरै माया व्यक्त गरेको, पीडा व्यक्त गरेको कुराहरू, त्यो देख्दाखेरि अब त्यस्तो माया हुनेले त नेपालमै बसिरहेको नि, किन नेपाल छोडेर गएको भन्ने जस्तो लाग्थ्यो। तर जब म नेपाल छोडेर फेरि कोरिया गएँ, कोरिया गएपछि फेरि मैले त्यहाँको मान्छेको मनस्थिति फिल गरेँ क्या म आफूले। अनि त्यही विषयलाई टिपेर चाहिँ उहाँले लेख्नुभएको रहेछ कि त्यो उपन्यास।
ए।
जस्तो नेपालमा अब कहाँ बाढी पहिरो गयो अरे भने भएभरको पैसा उठाएर पठाएछ, कहाँ बिरामी हुँदैछ भने फेरि भएभरका पैसा उठाएर गएको पठाएको छ, कता के आन्दोलन गर्ने फेरि पैसा उठाएर पठाएको छ, त्यत्रो दुःख गरेको पैसा।
माया के, देशको माया।
तर तिनै मान्छे फेरि नेपाल आउँदाखेरि कसैले नगन्ने क्या, उसलाई चाहिँ त्यो भ्यालुलेस गरिदिने। अनि त्यो एउटा दृष्टि त्यो विषयमाथि उहाँले लेख्नुभएको रहेछ, मलाई त्यो खुबै मन पऱ्यो क्या।
ए।
अनि अब
उपन्यास हो त्यो?
हजुर उपन्यास हो, खामेक शीर्षक छ।
पढिदिनुहोस् यहाँहरूले।
हस्, अर्को चाहिँ एउटा कुरा के त्यो कस्तो बिर्सेछ कि हामी त कुरा गर्दा गर्दै है यति मजाले कुरा गर्दै गयौँ कि यहाँको कविता सुन्न मन थियो कि मलाई चाहिँ एउटा कविता चाहिँ अन्तिम अन्तिममा भए पनि एउटा कविता चाहिँ सुनौँ न।
हजुर हजुर। आफूलाई सम्झिँदा कि त बेसकन हाँस उठ्ने रहेछ, कि त बेसकन रिस उठ्दो रहेछ। तपाईँलाई कस्तो लाग्छ? आफूलाई सम्झिँदा कि त बेसकन हाँस उठ्दो रहेछ, कि त बेसकन रिस उठ्दो रहेछ। त्यसरी हाँस उठेको एउटा कुरा यहाँ प्रस्तुत गर्छु ल। त्यो क्या प्रेमको कुरा। म प्रेमीसँग चाहँदो रहेछु, आऊ भन्दा आइहाल्ने, जाऊ भन्दा गइहाल्ने, मैले नभनिकनै मेरो मनको कुरा खरर बुझ्ने, उसै उसै नाम कमाउने, दाम कमाउने, सफा सुग्घरी, बहादुर, अमृतपुरी, सबै यी सबै गुण भएको एउटै मान्छे नहुँदो रहेछ। म त्यस्तो मान्छे खोजेर हैरान पर्दो रहेछु। तर प्रकृतिको नियममा एक व्यक्ति बराबर एउटा मात्र राम्रा गुण हुन्छ भन्ने कुरा पछि आधा शताब्दी बाँचिसक्दा बल्ल थाहा पाएँ।
बल्ल थाहा पाएँ। कस्तो राम्रो।
स्वीकारोक्ति। अनि पो आफूलाई सम्झिल्याउँदा बेसकन हाँस उठ्यो। ज्यादातर म जस्तै गरी पूर्ण गुण भएकी प्रेमी खोज्दै हिँडेका मान्छेसँग जोडी बाँधिन गएछ क्यार। वाक्क दिक्क भएर एक अर्काबाट जतिसक्दो टाढा भाग्दै अन्तत हरायौँ कता कता। त्यसपछि आफूलाई सम्झेर न हाँस उठ्यो न त कहिले रिस उठ्यो। धेरै समयपछि आमा भेटेको दुधे बालक झैँ आफूलाई आफ्नै माया बेस्कन लाग्दो रहेछ। चाउरिँदै गएको अनुहार, काठागुठी परिसकेका औँलाहरू, झोलिएका मांसपेशीहरू, या भनौँ ओइलिँदै गएको जीवनको बहुत बहुत माया लाग्दो रहेछ। निभ्न लागेको दियो झैँ कसैको अब्जेक्सन बिना, कसैको खबरखाबर बिना ढल्काउँदो जीवनको यात्राबारे सोच्न पनि छुट्टै मजा लाग्दो रहेछ। मजा लिन थालेपछि करेला पनि मिठो लाग्दो रहेछ, शून्यताको पनि सुमधुर धुन लाग्दो रहेछ। मजा लिन थालेपछि करेला पनि मिठो लाग्दो रहेछ, शून्यताको पनि सुमधुर धुन लाग्दो रहेछ। मेरो शून्यतालाई बिथोल्दै एउटा प्रश्न आयो, कता जाने भन्या होइन, किन खबर नगरे कि? अरे मेरो शून्यता, मेरो सुनसान यात्रालाई बिथोल्ने तिमी को हौ? एक्ली महिला, त्यो पनि रातको बस यात्रा, प्लेनमा जानु पर्दैन, मेरो रुचिमाथि शङ्का गर्ने तिमी को हौ? को हौ तिमी, को हौ तिमी, तिमी को हौ? कुनै जङ्गली जनावरलाई समात्न खोज्ने मानिसलाई झैँ धेरैपल्ट सोधिरहे मेरो स्वतन्त्र जीवनमाथि निगरानी राख्ने तिमी को हौ? बोल्दै नबोली कहिले दायाँ भएर हिँड्ने, कहिले बायाँ भएर हिँड्ने, कहिले अघि पछि हिँड्ने, कहिले पछि पछि हिँड्ने। मेरो तिरस्कारको प्रवाह नगरी यसरी हिँड्दा हिँड्दै कुन दिनदेखि मलाई डल्ली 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 भन्दै मेरो दिलको बाटो हिँड्ने तिमी को हौ? जीवनका उबडखाबडलाई छिचोल्दै दिगदारीको मरुभूमिमा थाकेर फ्यात्त बिसाउँदा आँखामा फुर्र कमल फक्रिदिने तिमी को हौ? जाऊ भन्दा जाने, आऊ भन्दा आउने, उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, उसै सुखघरी नामधारी दामधारी निस्सरताको जिन्दगी घस्रिरहँदा झलमल्ल इन्द्रेणी झुल्केर बाटो छेक्ने तिमी को हौ? या त तिमी मेरो भ्रम हौ, या त मेरो दुःस्वप्न। तिम्रो बानी लागेर अचेल मेरा झर आउँदा यथार्थको ख्याल हुन छाडेको छ।
कस्तो राम्रो,
यति नै हो। प्रेम गर्दिनँ भन्दा भन्दै प्रेमको कविता एउटा लेखेको,
कस्तो राम्रो।
यति नै हो।
You are very creative. अब त्यो त थाहा छँदैछ होइन, मैले फेरि दोहोऱ्याएँ।
हजुर हजुर,
कस्तो नै राम्रो। All the best.
हेरौँ। हुन्छ, हस्, धन्यवाद, धन्यवाद भाउजू।
हस्, thank you.